Welcome, सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ संस्कार एकाडेमीको प्लेटफर्ममा। वैशाख 22 र 23 जुन 2 दिनको हामीले मोबाइल न्युमरोलोजीको फ्री वेबिनार कन्डक्ट गरेका थियौँ, जसमा डे वानमा तपाईँ सबैको धेरै सक्रिय सहभागिता हामीले पायौँ र जुन तपाईँ लर्निङको लागि यस नयाँ साइन्सलाई, नयाँ मोडालिटीलाई, नयाँ सब्जेक्टलाई बुझ्ने जुन तपाईँ इन्ट्रेस्ट सो गर्नुभएको छ, यसको लागि तपाईँ सबैलाई विशेष धन्यवाद पनि। र आज हामी सबैजना डे टूमा प्रवेश गर्दैछौँ र आज हामी डे टूमा पनि धेरै नयाँ कुराहरू यस मोबाइल न्युमरोलोजी, जुन न्युमरोलोजीको अङ्क ज्योतिषको एउटा मेजर ब्रान्च छ र अहिले यसको प्रोडक्सन के गरिँदैछ भने जसरी जसरी यो डिजिटल एरा बढ्दै जान्छ र व्यक्तिहरू यति बढी युज टु भइसकेको छ, बिना मोबाइलको मान्छे आफ्नो लाइफको अहिलेको समयमा परिकल्पना गर्न गाह्रो छ। त्यसकारण यो मोबाइलमा प्रयोग हुने नम्बर र त्यस मोबाइलमा प्रयोग हुने नम्बर माथिको जुन न्युमरोलोजीको साइन्स छ, that is the mobile numerology. So यसको अनलिमिटेड स्कोप छ, अनलिमिटेड एरिया छ। जसरी जसरी व्यक्तिहरू बुझ्दै जान्छ र जो यस फिल्डमा जति लामो समयदेखि आफ्नो कन्सल्टेसन्सलाई आफूलाई प्रिपेयर गर्दै अगाडि बढ्छ, आउने दिन त्यो सबै व्यक्तिको लागि एज अ मोबाइलको प्रोफेसनल न्युमरोलोजी कन्सल्ट्यान्टको रूपमा एउटा थप प्रोफेसन, एउटा थप पेसाको साथमा हामी अन्य धेरै व्यक्तिहरूलाई हेल्प गर्न सक्छौँ। सो मोबाइल न्युमरोलोजीको एरिया यो न्युमरोलोजीको नै पार्ट भएको कारणले लाइफको हरेक डाइमेन्सनलाई यो नम्बरले प्रभाव पारिरहेको छ। अब हामी सिधा सबभन्दा पहिले एउटा म्याथमेटिक्स गणितमा हामी जाउँ। हामी एभरेजमा अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने, हुन त अहिले अलिकति फ्यामिलीको साइज सानो हुन थालेको छ, त्यो त्यति राम्रो कुरा होइन नेपालीहरूको लागि। जस्तै श्रीमान श्रीमती अनि एउटा छोरा या छोरीपछि फ्यामिलीको सेटअप क्लोज भइहाल्छ, होइन? कम्तीमा घरमा दुईवटा बाबु नानी, तिनवटा पनि हुँदा समस्या छैन, किनकि हाम्रो जनसङ्ख्या विश्वमा धेरै कम छ, 3 करोड मात्रै छौँ। त यो 3 करोडलाई पनि बढाउनु पनि टार्गेट नेपालीकै हुन्छ, होइन? त एभरेजमा अब तपाईँ फ्यामिलीको साइज घटाउँदै जानुभयो भने भोलिको डेटमा नेपालीको जुन सङ्ख्या त्यतिकै कम भए तापनि अझै च्यालेन्जिङ जोन बढ्ने सम्भावना हुन्छ, किनकि दुईटा जुन छ नि, यो चाइना र इन्डिया, यो सङ्ख्याकै आधारमा धेरै ठुलो गेम खेल्दैछ भने यसमा अलिकति तपाईँहरूले पनि आफ्नो फ्यामिली प्लानिङमा एकमै सीमित राख्ने माइन्डसेट त्यति राम्रो होइन। फ्यामिली लाइफ अब सन्यास लिइसक्नु भएको छ भने बेग्लै कुरा छ, होइन? तर परिवारसँग हुनुहुन्छ भने एउटा बेबीमा सीमित हुने त्यति बेटर। अहिले धेरै त्यो रिसर्चरहरूको यो मोडालिटी आइरहेको छ। त्यो रिस्क फ्याक्टर यस टेरिटोरीको लागि र यस कम्युनिटीको लागि बढाउन सक्ने सम्भावना छ। It's okay. एभरेजमा हामी एउटा नेपालीको फ्यामिलीलाई हेर्छौँ भने 16 वर्षभन्दा माथिका सदस्यहरूलाई हामी एभरेजमा काउन्ट गरौँ। जब तपाईँको बच्चा 16 वर्ष क्रस गर्छ, हामी त्यसको हातमा मोबाइल दिन्छौँ, एउटा एभरेजमा मान्यता लियो। त 16 वर्षभन्दा माथि हामी श्रीमान श्रीमती, छोरा छोरी, आमा बुवा यसरी मिलाएर हामी एभरेजमा 5 जनाको परिवार छौँ भने हामी 5जनाको परिवारले एभरेजमा कति वर्षमा मोबाइलको सेट चेन्ज गर्छौँ एभरेजमा? जस्तै तपाईँ आफ्नो श्रीमानलाई वा श्रीमतीलाई या छोरालाई छोरीलाई मोबाइलको सेट दिनु हो भने आज किनेर त के अब 20 वर्षसम्म मोबाइल सेट किन्नु पर्दैन? एभरेजमा के छ त? कुनै फ्यामिलीले एभरेजमा 2 वर्षमा सेट चेन्ज गर्छ, कुनै फ्यामिलीले एभरेजमा 3 सालमा सेट चेन्ज गर्छ र एभरेजमा 5 वर्षमा त मान्छे वाक्क दिक्क भएर मोबाइल यदि बिग्रेको छैन भने त्यही पनि त्यसलाई तोडफोड गरेर फालिदिन्छ, इरिटेट भइहाल्छ कि 5 वर्षसम्म एउटा मोबाइलमा क्यारी गर्नु यत्रो ठुलो अपराध। र कम्पनीलाई पनि 4 वर्षसम्ममा अपडेट गर्न बन्द गरिदिन्छ र मोडेल यस्तो ल्याइदिन्छ कि त्यसको तपाईँलाई क्यारी गर्दा आफै अपमान फिल हुन्छ, बोर फिल हुन्छ कि म कुन पाप गर्दैछु यो पुरानो मोडेल बोकेर। मतलब कम्पनीको पनि आफ्नो सेलिङ र मार्केटिङ स्ट्राटेजी हुन्छ कि एउटै मोडेललाई लामो समयसम्म क्यारी गर्न नदिउँ, उनीहरूको प्लानिङ पनि हुन्छ र हाम्रो माइन्डसेट पनि त्यसरी कम्पनीले एउटा एक्सटर्नल मार्केटिङ टुल्स प्रयोग गरेर प्रोग्राम भइसकेको छ। त कर्पोरेट लेभलको काम सेल्स मार्केटिङको आफ्नो तरिकाले भइने हामी एभरेजमा मानौँ, एभरेजमा म सबभन्दा एक्सट्रिम कन्डिसन मान्दैछु 5 साल। यस बक्समा तपाईँ हामी जति मान्छे छौँ, म यो मानेर हिँड्दैछु कि हामीहरू 5 वर्षमा मोबाइल सेट मात्रै चेन्ज गर्छौँ, जबकि यो सत्य होइन। यहाँ धेरै यस्तो फेस छ जसले 1 साल 2 सालमा चेन्ज गरिहाल्छ।
तर हामी यदि 5 वर्षकै टार्गेट लिएर मान्दैछौँ भने र तपाईँ सबभन्दा मिनिमम 20,000 रुपियाँकै सेट नै क्यारी गर्नुहुन्छ, जबकि यो सत्य होइन। 40, 50, 30, 35, 50, 60, 1 लाखभन्दा कममा तपाईँ आफूलाई आफ्नो स्ट्यान्डर्ड म्याच गरेको मान्नुहुन्न, हैन? एभरेजमा मानौँ कि 20,000कै दरले तपाईँ मोबाइल सेट आफ्नो पुरै परिवारमा युज गर्नुहुन्छ र 5वटा मोबाइल सेट तपाईँको फ्यामिलीमा युज भइरहेको छ भने प्रत्येक 5 वर्षमा 1 लाख रुपियाँ तपाईँ कुनै न कुनै मोबाइल म्यानुफ्याक्चरिङ कम्पनीले जम्मा गर्दै हुनुहुन्छ। यो सबभन्दा लिस्ट एमाउन्ट हो, सबभन्दा लिस्ट एमाउन्ट, जबकि योभन्दा माथि होला। एभरेजमा तपाईँ 4 साल 5 सालमा 2 लाख 3 लाख मोबाइलमा लगानी गरिरहनु भएको छ, जबकि मोबाइलको सेटले तपाईँ हामीलाई त्यति बढी प्रभाव पार्दैन। मोबाइलको सेटले हाम्रो लाइफलाई कुनै खासै प्रभाव पार्दैन। तर मोबाइलको सेट पर्चेज गर्नमा तपाईँ इमान्दारीले आफ्नो बिहेभियरलाई हेर्नु। तपाईँ मोबाइलको सेट पर्चेज गर्ने बेलामा company, brand, configuration, memory, RAM, ROM, processor, दुनियाँ दिवाना सारा इतिहास भूगोल पल्टाएर रिसर्च गरिहाल्नुहुन्छ। एउटा पसल, दोस्रो पसल, तेस्रो पसल, हैन? मेरो साथीको कुन कलर छ, श्रीमतीको कस्तो कलर छ, हैन, फ्रेन्डको कस्तो कलर छ, म कस्तो युनिक देखिन्छु, त्यसको लागि सारा रिसर्च तपाईँ गरिहाल्नुहुन्छ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन गुगलमा अध्ययन गर्ने, यहाँ हेर्ने, त्यहाँ हेर्ने मोबाइल सेटको लागि। जबकि मोबाइल सेटले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन केही गर्दैन। परिवर्तन कसले गर्छ? मोबाइलको नम्बरले। जति लगानी, जति खर्च, जति मेहनत सेट सेलेक्सन गर्न, सेट पर्चेज गर्न तपाईँ हामी गर्दैछौँ, त्यसको 2% पनि मोबाइलको नम्बरमा न हामी खर्च गरेका छौँ, न हामी त्यहाँ दिमाग लगाएका छौँ, न हामी त्यसलाई बुझ्नको लागि इन्ट्रेस्ट कहीँबाट डेभलप गरेका छौँ। तपाईँको जीवनमा, तपाईँको फ्यामिली मेम्बरको जीवनमा मोबाइलको सेटले होइन, मोबाइलको नम्बरले, कुन नम्बर त्यो भित्र हामी प्रयोग गर्दैछौँ, त्यसको परमुटेसन कम्बिनेसन कुन फर्मेटमा छ, त्यसको अलाइनमेन्ट कस्तो छ, त्यसको रिदम मिलेको छ कि छैन, त्यसको सुरताल मिलेको छ कि छैन, त्यो लयमा छ कि छैन, त त्यसबारेमा हामीलाई सरोकार छैन। अब मैले तपाईँलाई ब्लेम गर्न खोजेको होइन, कारण हामीले जानकारी नै थिएन कि मोबाइल न्युमरोलोजी भन्ने पनि कुनै विषय हुन्छ। त त्यसकारण यो जानकारी हुनुभन्दा पहिलासम्मको जुन गल्ती थियो त त्यसलाई हामी गल्ती मान्दैनौँ, किनकि जानकारी थिएन। तर अब हामी यस फ्री वेबिनारमा बसिसकेपछि पनि यदि हामी आफ्नो अवेरनेस, कन्सियसनेस मोबाइलको नम्बरप्रति, जुन अङ्क ज्योतिष world wide most popular science छ न्युमरोलोजी, त्यसको अहिले सबभन्दा बढी डेभलप्ड भएको जुन ब्रान्चेस छ मोबाइल न्युमरोलोजी, जसले भन्छ कि आफ्नो डेट अफ बर्थको आधारमा, जन्ममितिको आधारमा तपाईँको मोबाइलमा तपाईँको लक्की नम्बर हुनुपर्छ, तपाईँको एन्जल नम्बर हुनुपर्छ, तपाईँको कुवा नम्बर हुनुपर्छ। अब आज हामी पोजिसनिङको बारेमा बुझ्छौँ, कम्बिनेसनको बारेमा बुझ्नेवाला छौँ। आज धेरै नयाँ कुरा हामी सबै बुझ्नेवाला छौँ। कपी कलम तपाईँ सबै एकदम रेडी राख्नु होला, तपाईँले केही केही कुरा टिप्नु पनि छ। डन। सो मेरो यति मात्रै, तपाईँको माइन्डमा यति कुरा मात्रै दिँदैछु कि सेटमा जति हाम्रो रिसर्च हुन्छ, अध्ययन हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, त्यो लेभलको रिसर्च, अध्ययन, इन्भेस्टमेन्ट सेटमा रिसर्च गर्नु हुँदैन, मैले त्यो भनेको होइन, गर्नुपर्छ। हामीले राम्रो कम्पनीको, राम्रो कलरको सबै थोक रिसर्च सेटमा गर्नुपर्छ। तर सेटमा तपाईँ जति रिसर्च गर्नुहुन्छ त्योभन्दा 10% बढी नम्बरमा गर्नुपर्छ। अहिले के भइरहेको छ त सेटमा हामी जति लगानी, जति खर्च, प्रत्येक 5-5 सालमा तपाईँ सेटको लागि 1-1 लाख रुपियाँ फाल्नुहुन्छ, कम्पनीले दिनुहुन्छ। तर तपाईँको आफ्नो छोराको मोबाइलको लागि सिम लिनु पर्यो भने र कन्सल्ट्यान्टलाई 5000 रुपियाँ तिर्नु पर्यो भने तपाईँ 10 दिनसम्म विचार गर्नुहुन्छ। यत्रो महँगो कहीँ कन्सल्टेसन हुन्छ? एउटा सिम कुन नम्बर युज गर्छ मेरो छोरा त्यो भन्नको लागि उसलाई 5000 दिनु पर्यो। त्यही हो तपाईँको लाइफको सबभन्दा मेजर रिजल्ट दिने कुरा। अहिले त 4000 5000 नर्मल। यसको यति ठुलो स्कोप र यसको यति ठुलो एरिया हुनेवाला छ कि मान्छे मोबाइल न्युमरोलोजीको कन्सल्टेसन्समा 5 होइन 10,000 पनि पे गर्छ, 15 पनि पे गर्छ। त यहाँ मात्रै मैले भन्न खोजेको कि हामी आफ्नो माइन्डसेटलाई अलिकति चेन्ज गरौँ। मोबाइल सेटमा मात्रै हामी अहिले फोकस गरेका छौँ, मोबाइल सेटको लागि मात्रै हामी अध्ययन रिसर्च गरिरहेका छौँ, तर हामी आफ्नो फ्यामिली मेम्बरले क्यारी गरेको नम्बरलाई कसरी उसको लाइफमा सक्सेस हुनको लागि लकी नम्बर डिजाइन गरेर दिने, त्यसमा हाम्रो फोकस कन्सन्ट्रेसन छैन, जुन कुरा त्यति राम्रो होइन। यसमा धेरै बढी समय नै लाग्दैन। तपाईँलाई आफ्नो जीवनको 15 दिन लगानी गर्नु छ, त्यो पनि कुन टाइम? राति 9 बजे पछि, जुन टाइम तपाईँ त्यत्तिकै बसेर गफ गाफ त्यस्तो टकमा तपाईँको जान्छ अधिकांश व्यक्तिहरूको कि जुन त्यति बढी फ्रुटफुल हुँदैन। र यो एउटा 15-16 दिनको जुन यात्रा हुन्छ, यो लाइफ टाइमको लागि तपाईँको एउटा एचिभमेन्ट हुन्छ। तपाईँ प्रोफेसनली स्ट्रङ बनिहाल्नुहुन्छ, तपाईँको जीवनमा एउटा नयाँ प्रोफेसनको सुरुवात हुन्छ। आफ्नो फ्यामिली मेम्बरले त हामी गर्छौँ गर्छौँ, तर यो साइन्सले हामी हजारौँ मान्छेलाई, तपाईँ आफ्नो छर छिमेक, फ्रेन्ड सर्कल, त्यो हजारौँ व्यक्तिलाई तपाईँ मद्दत गर्नको लागि अगाडि आउन सक्नुहुन्छ। Not only in Nepal, तपाईँ नेपाललाई मात्रै नहेर्नुहोस्। अहिले के छ भने इन्टरनेटको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट तपाईँ नेपालभन्दा बाहिर पनि तपाईँसँग कनेक्टेड फ्यामिली मेम्बरलाई, देश विदेशमा रहेको व्यक्तिलाई पनि तपाईँ यो कन्सल्टेसन्स दिन सक्नुहुन्छ। कारण यो कन्सल्टेसन्स दिनमा तपाईँले कुनै फिजिकल सामान पठाउनु छैन, तपाईँलाई उसको पुरा डिओबी एनालाइसिस गरेर रिपोर्ट पेपरमा बनाएर पठाउनु छ, एउटा फाइल बनाएर इमेल सेन्ड गरिदिनु छ, सकिहाल्यो। त तपाईँको कन्सल्टेसन्स एरिया नेपाल मात्रै हो भनेर सोच्नु भएन, सारा संसार हो। हामी कति बढी आफूलाई कुन दायरामा बढाउन सक्छौँ र अहिले घर बसेर दायरा बढाउनको लागि सबभन्दा मेजर कुरा हो डिजिटल प्लेटफर्म। हामी अलरेडी सोसल साइटहरूसँग कनेक्टेड छौँ, त्यसलाई हामी अब प्रोफेसनको लागि बढीभन्दा बढी प्रयोग गर्नेवाला छौँ। त सबभन्दा पहिला त तपाईँ जो जो आजबाट प्रोफेसनली अगाडि बढ्नुहुन्छ, आफ्नो फेसबुकमा लेख्न सुरु गरिदिनुहोस् आजैबाट कि म मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट बन्न गइरहेको छु, कृपया तपाईँहरू आफ्नो मोबाइल नम्बरलाई लकी नम्बर कसरी बनाउने त्यसको लागि सम्पर्क गर्नुहोला। आफ्नो नाम र कन्ट्याक्ट नम्बर राखेर पोस्ट गर्नुहोस्। एकजना मान्छे कमेन्ट गर्छ, चिन्ता नगर्नुहोस्। कसैले कमेन्ट गर्दैन, चिन्ता नगर्नुहोस्। फेरि 3 दिनपछि अर्को पोस्ट गर्नुहोस् कि मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट को रूपमा म तपाईँहरूको अगाडि आइरहेको छु, आफ्नो मोबाइल नम्बरलाई लकी नम्बर बनाउनुहोस्। तपाईँलाई यो काम आफ्नो सोसल साइटमा, सोसल मिडियामा आजबाट स्टार्ट गरिदिनुहोस्। कारण तपाईँसँग कनेक्टेड हजारौँ व्यक्ति, जबसम्म तपाईँ 10 पटक, 20 पटक, 25 पटक यस कुरालाई रिपिट रिपिट आफ्नो सोसल साइटमा लेख्नुहुन्न, तबसम्म मान्छेले विश्वास हुँदैन कि हो यो मान्छे यस प्रोफेसनप्रति डेडिकेटेड छ, यो मान्छेले मलाई राम्रो रिजल्ट दिन सक्छ। किनकि अहिलेसम्म तपाईँको यो पर्सनालिटीलाई अरूले त बुझ्न सकेको छैन। यसको लागि तपाईँले आफैले आफ्नो प्रचार गर्नुपर्छ। तपाईँको बारेमा प्रचार गर्नको लागि छिमेकी आउँदैन, छिमेकी आएर भन्दैन कि जाऊ गुणराज दाहालसँग मोबाइल न्युमरोलोजीको सेवा लिऊ, भन्दैन। आजको समयमा तपाईँले आफूलाई मार्केटमा इस्ट्याब्लिस गर्नको लागि आफ्नो प्रोडक्टको बारेमा, आफ्नो सर्भिसेसको बारेमा आफैले बोल्नुपर्छ। जब तपाईँको बोलाइमा छिमेकीले कन्फिडेन्स फिल गर्छ, डेडिकेसन फिल गर्छ, कमिटमेन्ट फिल गर्छ, ट्रस्ट फिल गर्छ, अनि अन्य व्यक्तिले बोल्न सुरु गर्छ। त त्यो पार्ट तपाईँको हुनु पर्यो। धेरै मान्छेले सिक्छ, तर सिकेर त्यसलाई ट्रस्टको साथ, कन्फिडेन्सको साथ बोल्नको लागि चाहिरहेको हुँदैन। तपाईँलाई बोल्नु पनि छ, लेख्नु पनि छ, र त्यो काम आजबाट स्टार्ट गर्नुहोस्। अहिले स्क्रिनसट लिनुहोस् दुई चारवटा सेसनको इन्डसम्ममा, अनि त्यसै स्क्रिनसटलाई त्यहाँ राख्नुहोस्, दुई चार लाइन लेख्नुहोस् र यो बानी बनाउनुहोस्। किनकि बानी बन्नमा अलिकति टाइम लाग्छ। एउटै कुरा पटक पटक भने तापनि त्यो जाँदैन। अहिले मैले भने तापनि तपाईँहरू जतिजना प्रोफेसनल कोर्समा आउनुहुन्छ, I think सबैले फेसबुकमा पोस्ट गर्नुहुन्न, तर मलाई लाग्दैछ कि धेरैजनाले गर्नुहुन्छ। सारा खेल छ लक्की मोबाइल नम्बर डिजाइन गर्ने, जसको लागि हामी धेरै बढी रिसर्च, धेरै बढी फर्मुला, प्रोसेस, सारा साइन्सलाई बुझ्छौँ, सेटअप गर्छौँ। अहिले तपाईँ हामी सबै कुन युगमा छौँ त यसको एउटा कमन आन्सर हुन्छ कि हामी कलियुगमा छौँ, हैन? हामी कलियुगभन्दा पनि अहिलेको जुन समय छ, जसलाई हामीहरू कलियुग भनेर बुझ्दैछौँ। अब यसलाई डिजिटल युग भनिएको छ, डिजिटल एरा भनिएको छ। यो टोटल समय डिजिटल युग र डिजिटल युगमा रुल कसले गर्छ, कन्ट्रोल कसले गर्छ यस युगलाई, यस समयलाई? त यस समयलाई कन्ट्रोल गर्छ डिजिट्सले। र डिजिट्स भनेको 1 to 9 number, यो डिजिट हो। यसै नम्बरको प्रभावमा अहिले पुरा वर्ल्ड छ, पुरा वर्ल्ड सबैजना कहीँ कुदिरहेको छ भने नम्बरको पछाडि, स्टक मार्केटमा सबै लागेको छ भने नम्बरको पछाडि, तपाईँ हामी कुदिरहेको छौँ दिनरात ब्याङ्क ब्यालेन्स नम्बरलाई बढाउनको लागि, बिजनेसको प्रफिट नम्बरलाई बढाउनको लागि, हैन, छोराछोरीको भविष्य यही नम्बरबाट सेक्युर हुन्छ, त्यसकारण यो नम्बरलाई बढाउनु जरुरी कुरा हो। त्यो डिजिट्सको संसारमा तपाईँ हामी दौडधुप गरिरहेका छौँ, सबैजना लागेका छौँ। त्यसकारण डिजिट्सको साइन्सलाई बुझेर, नम्बरको साइन्सलाई बुझेर र यस नम्बरलाई पोजिटिभली, इफेक्टिभली प्रयोग गर्नको लागि अगाडि बढ्नु यो बुद्धिमत्ता हो, बुद्धिमानी हो। त्यस डिजिटल एरामा हामीले न्युमरोलोजीको जुन सबभन्दा मेजर पार्ट छ, न्युमरोलोजीको सबभन्दा मेजर पार्ट के हो भने कि न्युमरोलोजी एउटा कुनै पनि व्यक्तिको ब्लू प्रिन्ट हो, पुरा लाइफको, पुरा जीवनको ब्लू प्रिन्ट न्युमरोलोजीले दिन्छ। कुन आधारमा दिन्छ? त डेट अफ बर्थको आधारमा दिन्छ। तपाईँ हामी सबैले पाइथागोरस थ्योरी पढेको छु स्कुल कलेजमा। पाइथागोरस थ्योरी पुरा जीवन पाइथागोरसले रिसर्च गरेको छ र पाइथागोरसले स्टेटमेन्ट दिएको छ कि यस ब्रह्माण्डलाई नम्बरले रुल गरेको छ। त्यतिकै Pythagoras theory world wide famous भएको छैन। मात्रै पाइथागोरसले यो स्टेटमेन्ट पाइथागोरसको, नम्बर्स रुल the universe, जोड घटाउ गुणा भाग गर्नको लागि यो त सेकेन्डरी पार्ट हो। यो नम्बरमा जुन एनर्जी हुन्छ, नम्बरमा जुन भाइब्रेसन हुन्छ, नम्बरमा जुन फ्रिक्वेन्सी हुन्छ, त्यो अन्य कुनै कुरामा हुँदैन, किनकि प्रत्येक नम्बर प्लानेटको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। पृथ्वीमा बसेर अन्य ग्रहसँग कम्युनिकेट गर्नको लागि वेदले, शास्त्रले, देवताले, ईश्वरीय शक्तिले यो अङ्क ज्योतिषलाई निर्माण गरेर हामीलाई गिफ्टको रूपमा ह्यान्डओभर गरेको छ। यसप्रतिको धारणा, यसप्रतिको सिकाइ, यसप्रतिको लर्निङ र यो साइन्सलाई सिकेर अन्य व्यक्तिलाई मद्दत गर्ने यो एउटा डेडिकेसन, कमिटमेन्ट हामी सबैमा हुनु जरुरी छ। पाइथागोरस मात्रै होइन, निकोला टेस्ला, यसको बारेमा तपाईँ युट्युबमा अध्ययन गर्नुहोला। निकोला टेस्ला संसारमा आजको डेटसम्ममा सबभन्दा बढी युनिभर्सल एनर्जीको बारेमा अध्ययन गर्ने कुनै साइन्टिस्ट हुनुहुन्छ भने निकोला टेस्ला। निकोला टेस्लाको हरेक रिसर्च प्याटेन्ट राइट हुन सकेन, अहिले पनि उसको हजारौं रिसर्च हैन केही कम्युनिटीको हातमा अहिले रिजर्भ छ, आउट भएको छैन। तर युनिभर्सल नम्बरमा 369 को बारेमा, नम्बरको बारेमा यति बढी व्याख्या र यति बढी कुरा निकोला टेस्लाले भनेको छ। र निकोला टेस्लाले स्ट्रङली भनेको छ कि नम्बर मात्रै म्याथमेटिकल क्यालकुलेसनको लागि होइन, अङ्क ज्योतिषले भनेको सबै कुरालाई स्ट्रङली साइन्टिफिक ल्याङ्ग्वेजमा निकोला टेस्लाले आफ्नो रिसर्चमा सो गरेको छ। र ल अफ एट्र्याक्सनमा पावर अफ 369 लाई हामी प्रयोग गर्छौँ। यो number 3, number 6, number 9 most powerful universal एनर्जीसँग communicate गर्नको लागि यसले मद्दत गर्छ। तपाईँ पाइथागोरसलाई अध्ययन गर्नुहोस्, तपाईँ निकोला टेस्लालाई अध्ययन गर्नुहोस्। यदि तपाईँलाई अङ्क ज्योतिष शास्त्रमा यदि विश्वास छैन भने त तपाईँ साइन्टिस्टलाई रिसर्च गर्नुहोस्। अब तपाईँ भन्नुहुन्छ कि मलाई शास्त्रमा पनि विश्वास छैन, पाइथागोरसमा पनि छैन, निकोला टेस्लामा पनि छैन, त यसको मतलब के भयो? कुनै आमा र बुवाले भन्छ आफ्नो 5 वर्षको बच्चालाई कि बाबु आगोमा हात हाल्नु हुँदैन, आगोले पोल्छ। त्यो बच्चाले भन्छ होइन यो गलत कुरा हो, जबसम्म म हात हाल्दिनँ पोल्दैन म विश्वास गर्दिनँ। र उसले हात हाल्छ, पोल्छ अनि विश्वास गर्छ। त कहिलेकाहीँ के हुन्छ जीवनमा, अरूले एक्सपेरियन्स गरेको कुरा, अरूले रिसर्च गरेको कुरा तपाईँ स्वीकार गरिहाल्नुभयो भने तपाईँको लाइफको धेरै वर्ष बचिहाल्छ, धेरै वर्ष बचिहाल्छ। त्यसकारण गुरुको कुरा, आमा बुवाको कुरा मान्नुपर्छ। किन मान्नुपर्छ त? आमा बुवाले त्यो कुरा जीवनमा एक्सपेरियन्स गरिसक्नु भएको छ र यदि मैले आमा बुवाको कुरा मानिहालेँ भने मेरो लाइफलाई त्यो कुरा एक्सपेरियन्स गर्न जुन म 2 साल, 4 साल, 5 साल, 10 साल बर्बाद गर्छु, त्यो मेरो टाइम बचत भइहाल्छ र त्यो टाइमलाई म प्रोग्रेसमा लगाउन सक्छु। साइन्सले पनि भन्दैछ, शास्त्रले पनि भन्दैछ। रिजल्ट मान्छेको जीवनमा आइरहेको छ। अब पनि तपाईँ डिसिजन गरेर प्रोफेसनली अगाडि बढ्नको लागि आफूलाई तयार गर्नुहुन्न भने त तपाईँ आफ्नो लागि मात्रै होइन, तपाईँको परिवारमा प्रयोग गर्ने जति पनि व्यक्तिहरूको हातमा मोबाइल छ र मोबाइलको नम्बर छ, उनीहरूको पनि लाइफलाई हामी इन्डाइरेक्टली कमजोर बनाउँदैछौँ, कमजोर बनाउँदैछौँ। निकोला टेस्लाले सबभन्दा बढी नम्बरलाई रिसर्च गरेर र यस ब्रह्माण्डमा सबभन्दा मेजर केही कुरा छ भने एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन र कुनै पनि कुरालाई मेनिफेस्ट गर्नको लागि युनिभर्सले सबभन्दा बढी कम्युनिकेट गर्छ 3, 6, 9 सम्म सँग। 9 मङ्गलको एनर्जी हो, confidence, yes I can do it. 6 शुक्रको एनर्जी हो, लग्जरियस लाइफ। 3 नलेज, ज्ञान, बुद्धि, विवेक, बृहस्पतिको एनर्जी हो। यसलाई साइन्टिफिकली यसको फ्रिक्वेन्सी, यसको भाइब्रेसन्स, यो नम्बरको प्रयोग, यसमा हजारौं रिसर्चरले, वैज्ञानिकले कुनै व्यक्तिलाई 3 नम्बर धेरै वर्षसम्म प्रयोग गरेर रिसर्च गर्यो उसको लाइफलाई, कुनै व्यक्तिमा 6 नम्बर धेरै बढी पटक प्रयोग गरेर उसको जीवनलाई रिसर्च गर्यो, कुनै व्यक्तिको जीवनमा 9 नम्बर वर्षौसम्म प्रयोग गरेर रिसर्च गर्यो र उसले आफ्नो सारा जीवन यो रिसर्चमा लगाइदियो। त मेरो लागि बुद्धिमानी यो छ कि जुन साइन्टिस्टको रिसर्चलाई संसारको सारा साइन्टिस्टले स्वीकार गरिसकेको छ, त्यसमा मैले अब एक्स्ट्रा दिमाग नलगाएर त्यसको प्रोसेसलाई, फर्मुलालाई यदि मैले समातेर अगाडि बढ्यो भने इमिडिएट म रिजल्ट बनाउन सक्छु। त्यति समय मलाई फेरि खर्चिनु पर्ने आवश्यकता छैन। यो समझदारीको कुरा हो र त्यति समझदार तपाईँ हामी सबै यस बक्समा छौँ, त्यसकारण हामी यहाँ छौँ। तपाईँ ग्रामो फार्मेलोको किताब अनलाइनबाट मगाएर पर्चेज गरेर पढ्नुहोला। यो सबभन्दा latest new recent universe speaks in number. हरेक रिसर्चरले, हरेक साइन्टिस्टले, अङ्क ज्योतिषले भनेको कुरा, न्युमरोलोजीले भनेको कुरा, अङ्कशास्त्रले भनेको कुरा विज्ञानले भन्दैछ। विज्ञानले एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसनको रूपमा भन्दैछ कि कुनै पनि मान्छे यदि आफ्नो जीवनमा 1 1 1 नम्बर मात्रै प्रयोग गर्यो भने उसको जीवनलाई वैज्ञानिकले रिसर्च गर्यो। कुनै व्यक्तिले 2 2 2 उसको लाइफमा धेरै बढी प्रयोग गरायो, फेरि त्यसै व्यक्तिको लाइफमा 3 3 3 2 साल बढी प्रयोग गरायो। डिफरेन्ट एङ्गलबाट यो सबै रिसर्चरहरूले आफ्नो पुरा जीवन प्र्याक्टिसमा, रिसर्चमा लगाइसकेको छ। त्यसबाट यो सबै कुरा बनेर आएको छ। अब यसमा तपाईलाई कन्फिडेन्टली अगाडि बढ्नु छ, मद्दत गर्नु छ, किनकि मोबाइल न्युमरोलोजी मान्छे एक छाक खाना नखाइकन बस्न सक्छ, बिना ब्रेकफास्टको बस्न सक्छ, तर सुतेर उठेर यदि हातमा चाहियो भने मोबाइल चाहियो। राति सुत्ने बेलासम्म यदि साथमा केही कुरा हुनु पर्यो भने मोबाइल हुनु पर्यो। निद्रा लागेपछि मात्रै मोबाइल हट्नेवाला छ। त्यसकारण मोबाइलको नम्बरको जुन एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन, जसको बारेमा ग्रामो फ्यामिलीले भनेको छ, अल्बर्ट आइन्स्टाइनले भनेको छ, निकोला टेस्लाले भनेको छ, यो सबै रिसर्चरले एउटै कुरा भन्दैछ कि नम्बरले पुरा ब्रह्माण्डलाई रुल गर्दैछ र आज त्यही नम्बर तपाईँको मोबाइलमा 10वटा डिजिटको रूपमा बसेको छ। त त्यो नम्बरमा हामी अध्ययन गर्दैनौँ, तर मोबाइलको सेटमा हामी प्रत्येक फ्यामिली 3 साल 2 सालमा लाखौँ लाख रुपियाँ लगाइरहेको छ। म त भन्छु प्रत्येक 2 सालमा मोबाइल न्युमरोलोजीमा अपडेट हुनुहोस्, 10,000 20,000 रुपियाँ लगाउनुहोस्, कहीँ सिक्नुहोस्। यहाँ मात्रै सिक्नुहोस् भन्ने छैन, फ्री वेबिनार सक्छ आज। तपाईँले संस्कार एकाडेमीमा सिक्नुपर्छ कुनै जरुरी छैन, कहीँ पनि गएर यो साइन्सलाई सिक्नुहोस् र यो साइन्सलाई सिकेर आफ्नो फ्यामिली मेम्बरलाई मद्दत गर्नुहोस्, आफ्नो नम्बरलाई लकी नम्बर बनाउनुहोस्। नेपालमा सिक्नुहोस्, नेपालभन्दा बाहिर गएर सिक्नुहोस्, जहाँ जानुहोस् तर सिक्नुहोस्। अनेस्ट इन्टेन्सन यति मात्रै हो। रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस् र जहाँ तपाईँलाई इजी फिल हुन्छ, कम्फर्टेबल हुन्छ, जहाँ तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ त्यहाँ आरामले सिक्नुहोस्। तर यसबाट बढीभन्दा बढी व्यक्तिलाई मद्दत गर्नुहोस्। प्रोफेसनली हामी लर्निङ त गर्छौँ, तर लर्निङको साथ प्रोफेसनल जुन हामी प्रोफेसनल लेभलको कोर्स डिजाइन गरेर अगाडि ल्याउँदैछौँ, यसमा तपाईँको आफ्नो जीवनमा यो साइन्सबाट अरूलाई मद्दत गरेर अर्निङ पनि गर्नु छ। तपाईँले आफ्नो पर्पस डे वानमै क्लियर गर्नुपर्छ कि मलाई प्रोफेसनल कन्सल्ट्यान्ट बन्नु छ, मलाई लर्न गरेर आफ्नो फ्यामिली मेम्बरको पनि मद्दत गर्नु छ र मलाई यसबाट केही फाइनेन्सियल अर्निङ पनि गर्नु छ। त्यसकारण एउटा सर्टेन गोल फिक्स गरेर कोर्समा आउनुभन्दा अगाडि एउटा माइन्डसेट सेट गरेर तपाईँले राति 9 बजेर 10 मिनट पछि 15 घन्टा, 20 घन्टा, 25 घन्टा, 20-25 घन्टाको यो यात्रा हुन्छ। 20 देखि 25 घन्टामा तपाईँ जुन एउटा स्किललाई डेभलप गर्नुहुन्छ आफ्नो लाइफले, त्यस स्किलबाट धेरै बढीभन्दा बढी व्यक्तिलाई मद्दत गर्नुहोस्। यो पार्टलाई म स्किप गर्दैछु। हिजो मैले तपाईँलाई स्लाइटली भनेको थिएँ, कुनै पनि क्लाइन्टको नम्बर डिजाइन गर्ने बेलामा हामी कुन कुन पार्टले हामी हेर्छौँ। यसलाई म सरसर्ती रिभ्यू गरिदिउँ। डेट अफ बर्थलाई हेर्छौँ, मूलाङ्क भाग्याङ्क क्यालकुलेसन मात्रै होइन, मूलाङ्क भाग्याङ्कलाई हामी धेरै डेप्थ एङ्गलबाट हेर्नेवाला छौँ। नामको number, missing number, repeat number, existing profession, goal of client र स्पाउसको डेट अफ बर्थ, यो सबै कुरा हामी धेरै डेप्थली क्यालकुलेसन गरेर हेरेर अनि मद्दत गर्छौँ। अब म सिधै तपाईँ आउनुहोस्, यो मेन साइन्सले बुझ्न कपी कलम तपाईँ रेडी गर्नुहोस्। मान्नुहोस् यो कुनै नम्बर हो, इक्जाम्पल म एउटा नम्बर लिँदैछु 9851074657, यो कसैको मोबाइल नम्बर। त मोबाइल नम्बरमा के हुन्छ, पहिला मोबाइल नम्बरलाई डिभिजन कसरी गर्ने, ध्यानले यसलाई बुझ्नु होला। त मोबाइल नम्बरलाई हामी डिभिजन कसरी गर्छौँ त न्युमरोलोजीमा के हुन्छ, मोबाइलको जुन 10वटा डिजिट छ नि, 10वटा डिजिट, जस्तै 9 एउटा डिजिट, यहाँ ध्यानले हेर्नु होला, जस्तै 9 एउटा डिजिट, 8 एउटा डिजिट, 5 एउटा डिजिट, 1 एउटा डिजिट, 0 एउटा डिजिट, 7 एउटा डिजिट, सबै फरक फरक डिजिट हो। त हामी के गर्छौँ मोबाइल न्युमरोलोजीमा, सबै डिजिटलाई प्लस गर्छौँ, 9 + 8 + 5 + 1 + 0 + 7 + 4, र यो सबै जोडेर यो जुन पहिलो दुईटा नम्बर बनेर आउँछ यसलाई भन्छ फर्स्ट कम्बिनेसन। यसको फेरि बेग्लै साइन्स हुँदो रहेछ। यो first combination of total sum. अब मानौ कसैको मोबाइलको नम्बर तपाईँ 10वटा नम्बरलाई एड गर्नुहुन्छ, त एड गरेर जुन पहिलो दुईटा नम्बर निस्किन्छ त्यो दुईटा नम्बर 52 आयो भने उसको जीवनमा के प्रभाव पर्छ, त्यो दुईटा नम्बर 98 आयो भने उसको जीवनमा के प्रभाव पर्छ। फर्स्ट कम्बिनेसन अफ टोटल समको बेग्लै साइन्स छ। त यसमा हामी मास्टर बन्नुपर्छ। लजिक समात्नुहोस्, यो धेरै मेजर लजिक टेक्निकल कुरा हो। मोबाइलको 10वटा नम्बरलाई हामी सम गरेर जुन दुईटा नम्बर आउँछ, पहिलो दुईटा नम्बर जुन आउँछ, त्यो पहिलो दुईवटा नम्बर को मेजर रोल हुन्छ एज पर न्युमरोलोजी। र त्यसपछि फेरि हामी यो 5 र 2 लाई प्लस गरिदिन्छौँ र 5 र 2 लाई प्लस गरेर यो नम्बर कतिमा झर्यो, एउटामा झर्छ, 7 मा आयो। अब यो जुन सिङ्गल डिजिटमा चेन्ज भयो नि नम्बर, सिङ्गल डिजिटमा, यो सिङ्गल डिजिटमा, अब यो सिङ्गल डिजिटको science, single digit of total sum, total समको जुन यो सिङ्गल डिजिट आयो, 7। अब यसमा तपाईलाई फ्रेम मिलाउनु पर्छ, एंगल मिलाउनु पर्छ कि यो मान्छेको डेट अफ बर्थ यो, यसको स्पाउसको डेट अफ बर्थ यो, र यसले क्यारी गरिरहेको मोबाइल नम्बरको फर्स्ट कम्बिनेसन यो र सिंगल डिजिट यो। अब यसको परम्युटेसन कम्बिनेसनलाई हामीले म्याच मेकिङ गर्न सुरु गर्नुपर्छ, जसको लागि हामी फर्मुलाहरू, टुल्सहरू लर्न गर्छौँ। आधार यो छ। त यहाँबाट हामी दुईटाको पार्टलाई समात्छौँ। अब त्यसपछि हामी कसलाई समात्छौँ? सेट। मोबाइलको 10वटा नम्बरलाई हामी सेटमा चेन्ज गर्छौँ। कति हो सेटमा? 5वटा सेटमा। मोबाइलको जुन 10वटा नम्बर हुन्छ त्यो 10वटा नम्बरलाई my dear family member 5वटा सेटमा हामी चेन्ज गर्छौँ। First set, second set, third set, fourth set, fifth set. साइन्सलाई बुझिहाल्नुहोस्। First सेटको नम्बरको प्रभाव धेरै कम रहन्छ, सेकेन्ड सेटको नम्बरको प्रभाव त्योभन्दा अलिकति बढिरहन्छ, थर्ड सेटको नम्बरको प्रभाव त्योभन्दा बढिरहन्छ, फोर्थ सेट नम्बरको प्रभाव त्योभन्दा पनि बढिरहन्छ, फिफ्थ सेट नम्बरको प्रभाव सबभन्दा बढिरहन्छ। अब अहिले जुन नम्बर डिस्प्ले भइरहेको छ, मोबाइलको नम्बर जुन डिस्प्ले भइरहेको छ, यो मोबाइलको नम्बरलाई 5वटा सेटमा यदि मैले चेन्ज गरेँ भने कसरी हुन्छ? यही हुन्छ। डिभिजन ओके, ठिक छ। 5वटा सेटमा यो नम्बरलाई हामीले छुट्याउनु पर्यो भने 5वटा सेट निस्क्यो। हेर्नुहोस् त, जस्तै यो 9 8 त यो फर्स्ट सेट भयो, 5 र 1 यो सेकेन्ड सेट भयो, 0 र 7 थर्ड सेट भयो, 4 र 6 फोर्थ सेट भयो। सेटमा हामी छुट्याएको छौँ र 5 र 7 लास्टको फिफ्थ सेट भयो। त हामी सेटमा नम्बरलाई पहिला तोड्छौँ सेटमा, र कुन सेटमा कुन कम्बिनेसन हुँदा क्लाइन्टको लाइफमा यो नम्बरले मेरो छोराको लाइफमा, मेरो छोरीको लाइफमा, मेरो श्रीमानको लाइफमा जति दिमाग हामी मोबाइलको सेट, कम्पनी, ऱ्याम, मेमोरी, त्यसरी नै कहानी अब यहाँ बन्दैछ। तर यहाँ त्योभन्दा पनि धेरै बढी कुरा अध्ययन गर्नुपर्छ। तर मेन पार्ट यहाँ हेर्नुहोस्, यो सेट र यो सेट पछि पोजिसन, यो सेट पछि अब पोजिसन हुन्छ। पोजिसन के हुन्छ त 10वटा पोजिसन हुन्छ। सेट बेग्लै भयो, फर्स्ट कम्बिनेसन बेग्लै भयो, सिङ्गल डिजिट बेग्लै भयो, पोजिसन बेग्लै भयो। त म अब तपाईलाई सोध्छु कोर्समा कि तपाईको मोबाइलको फिफ्थ पोजिसनमा कुन नम्बर छ? त फिफ्थ पोजिसन मतलब स्टार्टिङकोलाई फर्स्ट पोजिसन भन्छौँ, त्यसपछिकोलाई सेकेन्ड पोजिसन भन्छौँ, त्यसपछिकोलाई थर्ड पोजिसन भन्छौँ, त्यसपछिकोलाई फोर्थ पोजिसन भन्छौँ। यसरी हामी 10th पोजिसनसम्म आउँछौँ। अब यहाँ प्रत्येक पोजिसनको नम्बरको परमुटेसन कम्बिनेसन फरक फरक हुन्छ। कुन पोजिसनमा कुन नम्बर राख्ने यसको छुट्टै science. My dear family member, कुन पोजिसनमा कुन नम्बर राख्ने यसको बेग्लै साइन्स। त तपाईँ जुन कसैसँग 3000 4000 एउटा नम्बर डिजाइन गरेको पेमेन्ट लिनुहुन्छ नि, त्यो धेरै मिनिमम हो। कारण तपाईँलाई 2 दिन, 3 दिन, 4 दिन, 5 दिन पनि जान सक्छ। कारण तपाईँ आफ्नो बिजनेस व्यापार त बन्द गर्ने होइन। तपाईँ आफ्नो बिहान या बेलुका 1 घन्टा 1.5 घन्टा टाइम आफ्नो काम पनि गर्नु छ र यसलाई साइड बाई प्रोफेसन पनि बनाउनु छ। र जो हाउस वाइफ हुनुहुन्छ, घरमै रहनुहुन्छ, घरको पुरा जिम्मेवारीलाई लिएर तपाईँ पनि पार्ट टाइम सुरु गर्नुहोस्।
अरूको पोस्टमा लाइक र कमेन्ट किन गर्ने? आफू अब तपाईँ कन्सल्ट्यान्ट भएर अगाडि बढ्नुहोस् कि अरूले गर्छ त्यहाँ लाइक र कमेन्ट, कि कल्पना म्याडम मेरो डिजाइन गरिदिनुहोस्, सबिना भण्डारी म्याडम मेरो हेरिदिनुहोस्, करुणा श्रेष्ठ म्याडम मलाई मद्दत गरिदिनुहोस्, अरूले भन्नु पर्यो, अरूले तपाईँको पोस्टमा लाइक कमेन्ट गर्नु पर्यो। अब हेर्नुहोस् यो पोजिसनको खेल के हुन्छ। अब केही तपाईँलाई त डेमो दिनै पर्छ। यदि तपाईँलाई डेमो दिएन भने मान्छेले त बिना डेमोको त के हुन्छ भने माइन्ड ट्रिगर हुँदैन, बिना डेमोको माइन्ड ट्रिगर हुँदैन। त हामीलाई डेमो चाहियो, त हामी डेमो हेर्दैछौँ। अब ध्यानले सुन्नु होला, पोजिसन त बुझ्नु हो नि, फर्स्ट पोजिसन। अब म यदि पोजिसन भन्छु भने तपाईँ आफ्नो नम्बरको पोजिसन थाहा पाउन सक्नुहुन्छ नि। ल अब एकजनाले म क्रस चेक गर्दैछु कि पोजिसन उहाँले बुझ्नुभयो कि बुझ्नु भएन। ठिक छ, डन। मैले प्रभा भन्ने नामलाई अनम्युट गर्न भन्दैछु, प्रभा केटिएम। प्रभाजी।
हजुर, ओम।
हो, मोबाइल नम्बर भन्नुहोस्।
9841 746485।
9841
746485।
74
6485।
यो नम्बर हो?
9841746, हजुर हो।
तपाईँको मोबाइल नम्बरमा फोर्थ पोजिसनमा कुन नम्बर छ?
फोर्थ पोजिसनमा 1।
सिक्स्थ पोजिसनमा?
हजुर?
सिक्स्थ पोजिसनमा?
4।
गुड। यसको मतलब पोजिसनको बारेमा तपाईँहरूले सबैजनाले बुझ्नुभयो, म यो मान्दैछु। तपाईँ आफ्नो मोबाइलको नम्बर, मेरो कुन नम्बर कुन पोजिसनमा छ त्यो तपाईँ भन्न सक्नुहुन्छ। क्लियर? डन? वन्डरफुल। अब मेरो कुरा ध्यानले सुन्नुहोस्। सेभेन्थ पोजिसनमा, लिसन केयरफुली, सेभेन्थ पोजिसनमा, सातौं पोजिसनमा जसको मोबाइलमा नम्बर 2 छ, नम्बर 2, सातौं पोजिसनमा, first position, second position, third position, position त बुझ्नु हो। सातौं पोजिसनमा जसको मोबाइलमा नम्बर 2 छ, 2, 2, 2, सातौं पोजिसनमा त्यो मान्छे डिसिजन गर्ने बेलामा बारम्बार कन्फ्युजन स्टेटमा जाने सम्भावना यो पोजिसन कम्बिनेसन परमुटेसनले बढाइदिन्छ। स्टेट अफ कन्फ्युजन मतलब सबै कुरामा जति ऊ एकदमै क्लियर हुनुपर्ने त्यो क्लियर नहुनमा यो पोजिसनको परमुटेसन कम्बिनेसन दुईमा म्याच भइहाल्यो भने यसले खेल चेन्ज गरिदिन्छ। यसको अलिकति डिसिजन मेकिङ डिले हुन सक्छ। यसले अलिकति बढी टाइम सोच्नमा लिन्छ। उसले भन्छ मलाई सोच्न दिनुहोस्, मलाई सोच्न देऊ। श्रीमतीले भन्छ कि ल हामी भोलि जाउँ कालिन्चोक घुम्नको लागि, त भन्छ होइन मलाई सोच्न देऊ, मलाई एकछिन भने विचार गर्नु देऊ, म अहिले यस र नो भन्न सक्दिनँ। He or she takes time. अब तपाईँहरूमध्ये को को यहाँ लाइभली मसँग लाइभली कनेक्टेड को को हुनुहुन्छ? यसरी तपाईँले टेबल ठोकेर लाइभली डेमो दिएर कुरा गर्ने मान्छे कम हुन्छ। यहाँ तपाईँ को को हुनुहुन्छ जसको सेभेन्थ पोजिसनमा नम्बर 2 छ, डिजिटल ह्यान्ड रेज गर्नुहोस्। सेभेन्थ पोजिसनमा
उसको डिसिजनको पावर कमजोर हुन्छ।
तर यो नम्बर होइन, डिसिजन उसको गलत हुन्छ त्यो मैले भनेको होइन, it takes time.
Time लाग्छ।
उसले उसको निर्णय गलत हुन्छ त्यो फेरि नबुझ्नु होला, उसको निर्णय सही नै हुन्छ, तर ऊ अलिकति के हुन्छ भने मतलब जति एकदमै एउटा क्ल्यारिटीको साथ इमिडिएट कुनै कुरामा धेरै डेप्थ सोच्न सक्नु पर्ने हुन्छ, अलिकति उसले लिटल बिट कन्फ्युजनको स्टेट बढाउँछ।
यो कि त्यो, त्यो कि यो, यसो कि उसो, यो कुरामा माइन्डको फ्रिक्वेन्सी अलिकति बढाइदिन्छ सेभेन्थ पोजिसनमा नम्बर 2 को भाइब्रेसन टच छ भने। धेरैजनाको ह्यान्ड रेज छ, सबैजनासँग त कुरा गर्न सकिँदैन। म केही नयाँ फ्यामिली। सबिना भण्डारीजी, तपाईँको कहानी के छ?
हजुर नमस्कार सर।
नमस्कार।
मेरो पनि सेभेन पोजिसनमै रहेछ सर।
2 छ।
मेरो पनि त्यस्तै हुन्छ सर।
जस्तै मानौ मलाई कसैले, मसँग तपाईँ धेरैजना हुनुहुन्छ, मलाई कसैले कुनै कुरा भन्छ भने म स्टेट अफ कन्फ्युजन रहँदै रहँदैन, इमिडिएट यस त यस नो त नो, त्यो क्लियर हुन्छ। तर 2 नम्बर यदि तपाईँ लामो समयसम्म सेभेन्थ पोजिसनमा क्यारी गर्दै हुनुहुन्छ भने तपाईँलाई डिसिजन मेकिङ प्रोसेसमा तपाईँलाई टाइम चाहियो।
हुन्छ सर, त्यस्तै हुन्छ।
तपाईँ यो एङ्गललाई हेर्नुहुन्छ, यो एङ्गललाई हेर्नुहुन्छ, यहाँ विचार गर्नुहुन्छ, एकछिन वेट गर, एकछिन थाम, म सोचेर भन्दैछु, तपाईँलाई समय चाहियो। त समय चाहनुको मतलब के? Inside the mind state of कन्फ्युजनलाई यो पोजिसनको एज पर न्युमरोलोजी कन्फ्युजनको स्टेटले बढाउँछ। इन्डाइरेक्टली त्यो स्टेट मिनिङ त्यो छ। चन्द्र प्रकाश श्रेष्ठजी, सबिना भण्डारीजीले भन्नुभयो कि यो फ्रिक्वेन्सी पुरै मेरोमा म्याच भइहाल्यो, यो स्वभाव मेरोमा छ, यो म्याच भइरहेको छ र 6 महिनाभन्दा बढी समयदेखि उहाँको नम्बरमा सेभेन्थ पोजिसनमा 2 आएर बसेको छ।
भइसक्यो।
उहाँले लाखौँ रुपियाँ मोबाइलको सेटमा लगानी गरिसक्नु भएको छ, तर नम्बरमा अहिलेसम्म सायद 1000 पनि छैन। त्यो एनटिसी र एनसेलले जुन चार्ज लिएको होला 100 रुपियाँ 150 रुपियाँ, त्यही हो कि त्योभन्दा एक्स्ट्रा पनि खर्च गर्नुभएको छ सबिनाजी?
छैन सर, मोबाइल पनि मेरो धेरै नै टिक्छ सर, 7-8 वर्ष 10-12 वर्षै टिक्छ।
यो त अन्याय भयो, यो कम्पनीमाथि गरेको ठुलो अन्याय भयो।
सिम पनि
8 वर्षसम्म मोबाइल टिकाउनु, कम्पनी कसरी चल्छ?
बिग्रिँदैन, यो 10 वर्षसम्म पनि खासै केही हुँदैन सर मोबाइल पनि।
ओके, मतलब तपाईँ 5-7 वर्ष पछि नै चेन्ज गर्नुहुन्छ, ठिक छ, राम्रो कुरा हो।
हजुर।
चन्द्र प्रकाशजी, तपाईँको कहानी के छ?
मेरो कहानी त्यस्तै छ गुरु, सातौँ पोजिसनमा 2 छ,
2 6 आएर बसेको, बस भइहाल्यो।
नम्बर बोकेको चाहिँ बस जुग भयो। 1400को सिम हो गुरुजी यो। त्यति बेला जुन एटेस्टेड गरेर लाइन लागेर लिनु पर्थ्यो नि त्यो।
हो, अनि त्यो लाइनबाट निस्किने बेलामा प्राउड फिल हुन्थ्यो कि म धेरै ठुलो होइन हो युद्ध हो, त्यति बेलाको यहाँ धेरैजना छ, ठुलो युद्ध जितेर निस्केको जस्तो महसुस हुन्थ्यो।
राइट, त्यो बेला त युद्ध जिते जस्तो। अब त्यो बेलाको सिम
सही कुरा भन्नुभयो हो।
भारी भारी भरकम कहानी हुने हो गुरुदेव यसको।
अनि यो फ्रिक्वेन्सी अहिले भनेको कुरा म्याच भइरहेको छ कि छैन तपाईँको लाइफमा?
भइरहेको जस्तो लाग्छ गुरुदेव मलाई चाहिँ अहिले चाहिँ आएर।
अब तपाईँ यसलाई हेर्नुहुन्छ भने त्यो कुरा तपाईँलाई रिलेट गर्छ।
भित्रबाट चाहिँ एक भाइब्स छ।
लक्ष्मी ढुङ्गेलजी बहुत एक्साइटेड हुनुहुन्छ केही कुरा सेयर गर्नको लागि। लक्ष्मी ढुङ्गेलजी
हजुर सर, गुरुजी नमस्कार।
नमस्कार। नमस्कार लक्ष्मीजी।
मेरो पनि सेभेन पोजिसनमा टु नै छ, तर यो चाहिँ अलिकति मलाई म्याच भएको जस्तो फिल भएन, किनभने म एकदम on the spot quick fast decision दिनु गर्छु, तर अलिकति मलाई मिलेर जस्तो फिल भएको छ sir.
It's okay, it's okay, it's okay. यसमा अब जुन तपाईँ अहिले अन्य पोजिसनमा हेर्नुहुन्छ त जब तपाईँको नोइङली अननोइङली तपाईँको जुन बेनिफिक नम्बरहरू यदि बढी आएर बसेको छ भने त त्यसले पनि यसको प्रभावले तपाईँ कोर्समा सिक्नुहुन्छ कि जब तपाईँ कुनै एउटा क्लाइन्टको प्रिडिक्सनको बारेमा जब सिकाउँछु तपाईँलाई त त्यसपछि हामी त एउटा नम्बर मात्रै हेरेर प्रिडिक्सन गर्दैनौँ, हामी मोबाइलको 10वटै नम्बर हेरेर गर्छौँ।
मेरो
त जब त्यहाँ यदि बेनिफिक नम्बरहरूको मात्राको पोजिसन बढेको छ भने त्यसको प्रभाव अलिकति न्युट्रलाइज हुन सक्छ, तर यो चान्सेस 10%मा मात्रै हुन्छ, 90%मा यो चान्सेस रहँदैन। 90%लाई यो चान्सेस जुन भनेको थियो त्यो फ्रिक्वेन्सी टच गर्छ।
Okay sir, thank you.
Navraj सुवेदीजीले हामी सुनौँ।
गुरुजी नमस्ते।
नमस्ते नवराजजी, म्याग्दीबाट हुनुहुन्छ, स्वागत छ।
हजुर, म म्याग्दीबाट छु। मेरो त लगभग सबै कुरा मिल्छ गुरु त्यसमा। त्यो जुन सातौँ पोजिसनमा मेरो 2 नम्बर छ नि, म अहिले रियलाइज गरिरहेको छु कि हरेक कुराहरूमा मैले दुई पटक सोच्नै पर्छ कुनै पनि निर्णय गर्दाखेरि।
हो,
दुई पटक अथवा तिन पटकमा बल्ल मैले त्यसको सोल्युसन, यो गर्नै पर्छ, यो गर्ने भन्ने कुरा चाहिँ मैले निर्णय गरिरहेको हुन्छु।
फोर्थ पोजिसनमा फोर्थ पोजिसनमा
हजुर
यदि कसैको 6 नम्बर छ, फोर्थ पोजिसनमा 6 नम्बर छ र एक साल यदि त्यो नम्बरलाई उसले क्यारी गरेको छ भने त्यस व्यक्तिको बडीमा स्किन रिलेटेड इस्यु आउन सुरु भइहाल्छ। फोर्थ पोजिसनमा 6 नम्बर, फोर्थ पोजिसनमा 6 नम्बर छ भने त्यो 6 नम्बर फोर्थ पोजिसनमा राखेर तपाईँ आँखा बन्द गरेर त्यो टाइम फ्रेममा गइहाल्नुहोस् त्यति बेलाको, अनि तपाईँ हेर्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ म्यासेज बक्समा थुप्रै नम्बर आउन थाल्यो कि मेरो मोबाइल नम्बरको बारेमा भन्नुहोस्। यो कसैको नम्बरको बारेमा अहिले मैले बसेर प्रेडिक्सन गर्ने टाइम होइन, फ्री वेबिनार हो। तपाईँलाई प्रेडिक्सन चाहियो भने संस्कार एकाडेमीबाट कोर्स गरिसकेका हाम्रो थुप्रै सर्टिफाइड कन्सल्ट्यान्टहरू हुनुहुन्छ। जो जो यहाँ हुनुहुन्छ उहाँले आफ्नो नाम एकपटक म फ्लोर दिन्छु, उहाँसँग तपाईँ डाइरेक्ट सम्पर्क गर्नु। जो जो यहाँ अहिले हामी धेरैजना छौँ, तपाईँ सबै कोर्समा अगाडि बढ्न सक्नुहुन्न। जसले प्रोफेसनल मोबाइल न्युमरोलोजीको, जसमा हामी दुईवटा बोनस कोर्सको साथमा यो कोर्स अगाडि बढाउँदैछौँ, तपाईँहरू कोर्स गर्न सक्नु भएन भने हाम्रो सर्टिफाइड कन्सल्ट्यान्टसँग सम्पर्क गरेर तपाईँ कन्सल्टेसन्स लिनुहोस्, धेरै इफेक्टिभ रिजल्ट आउँछ है। मार्केटमा अन्य कन्सल्ट्यान्ट कहाँ पनि तपाईँ जानुहोस्, कुरा गर्नुहोस्। एकपल्ट हाम्रो सर्टिफाइड कन्सल्ट्यान्टसँग पनि तपाईँ बस्नुहोस्, कुरा गर्नुहोस्। कससँग कन्सल्टेसन्स लिनुपर्छ तपाईँको अन्तर्मनले आफै भनिहाल्छ। त पहिला मलाई यो भन्नुहोस्, म अब पुरानो हाम्रो सर्टिफाइड कन्सल्ट्यान्टलाई फ्लोर दिँदैछु। हाम्रो कतिजना एकपटक तपाईँहरू पहिला डिजिटल ह्यान्ड रेजलाई डाउन गर्नुहोस् सबैजना जो जसले गर्नुभएको छ। हाम्रो सर्टिफाइड कन्सल्ट्यान्ट जस्तै यहाँ हृदय राजजीलाई म हेर्दैछु, एस्ट्रोलोजर हृदय राजजी। अझै को को हुनुहुन्छ जो योभन्दा हाम्रो अगाडिदेखि प्रिभियस ब्याचेसहरूमा? हरि आलेलाई हेर्दैछु, हरि आलेजी वन्डरफुल। पुतली तामाङले पनि हेर्दैछु। हेमन्त डाङ्गी, गुड, हेमन्त डाङ्गी दाङबाट हुनुहुन्छ, हेमन्तजीलाई हेर्दैछु। राजेन्द्र देव खनाललाई पनि हेर्दैछु। निर्मल कुमार विश्वासलाई हेर्दैछु। पदम प्रसाद अमगाईजीलाई हेर्दैछु, वन्डरफुल। दीपक राज थपलियाजीलाई पनि हेर्दैछु, भेरी गुड। यहाँ थुप्रै हाम्रो प्रोफेसनल सर्टिफाइड कन्सल्ट्यान्टहरू हुनुहुन्छ है, र उहाँहरूको सम्पर्कमा र तपाईँ संस्कार एकाडेमीको फेसबुक पेजमा पनि जानुभयो, 5 मिनट टाइम दिनुभयो भने तपाईँ त्यहाँ सर्टिफाइड कन्सल्ट्यान्टको सर्टिफिकेसनको साथ उहाँहरूको फोटो सोटो सबै त्यहाँ डिटेलमा पाइहाल्नुहुन्छ। या तपाईँ हाम्रो एडमिन टिमलाई कल गरेर यहाँ म हेर्दैछु त्यहाँको पनि डिटेल त्यहाँबाट लिन सक्नुहुन्छ। जो कोर्समा अगाडि जान सक्नुहुन्न हाम्रो कन्सल्ट्यान्टसँग सम्पर्कमा बस्नुहोला, उहाँसँग हेल्प लिनुहोला। अब मलाई यो भन्नुहोस्, फोर्थ पोजिसनमा 6 नम्बर एक वर्षदेखि क्यारी गरेको को को महानुभाव हुनुहुन्छ? उहाँले मात्रै ह्यान्ड रेज गर्नुहोस्। फोर्थ पोजिसनमा 6 नम्बर, फोर्थ पोजिसनमा 6 नम्बरको म कुरा गर्दैछु, धेरैजना छौँ। ल अब यसमा म नयाँ मान्छेले फ्लोर दिउँ। बुद्धि राणाजी।
सर नमस्कार।
नमस्कार बुद्धि राणाजी, तपाईँ यो भन्नुहोस् कि यो फोर्थ पोजिसनमा 6 नम्बर यो भएको मोबाइल नम्बर तपाईँ कति दिनदेखि युज गरिरहनु भएको छ?
मेरो फ्यामिलीले युज गर्नुहुन्छ, तर यो धेरै वर्ष भइसक्यो।
मतलब तपाईँले युज गरेको होइन, वाइफले युज गर्नुहुन्छ?
हजुर हजुर।
ओके, अनि वाइफले युज गर्दै गर्दा के छ, उहाँको स्किन रिलेटेड कुनै इस्यु छ?
छ, एकदमै छ।
अब हेर्नुहोस्, कसै कसैको छैन पनि आन्सर आउन सक्छ। यसमा तपाईँ जब कोर्सको फ्रेममा छिर्नुहुन्छ त त्यहाँ अन्य तपाईँको धेरै एडभान्टेज दिने नम्बरहरूको संयोग कम्बिनेसन बनेको छ भने त त्यो 10% चान्स हुन्छ कहिलेकाहीँ यसको प्रभावलाई दबाइदिन सक्छ, थिच्न सक्छ, तर त्यो चान्स धेरै मिनिमम हुन्छ। तपाईँ यो दुईटा कुरालाई अहिले वेबिनारमा सिकेको कुरालाई तपाईँ भोलिदेखि पर्सिदेखि तपाईँ 10 जनाको लाइफमा रिसर्च गर्नुहोस्। तपाईँ आफैले रिसर्च गरेको डेटा कलेक्सन गर्नुहोस् न। निकोला टेस्ला, अल्बर्ट आइन्स्टाइन, यो जति पनि पाइथागोरस यो सारा जीवन यो रिसर्च अध्ययनमा लगाएको छ कि कुन नम्बरको फ्रिक्वेन्सीले ह्युमन लाइफमा, ह्युमन माइन्डमा कसरी कुन इम्प्याक्ट क्रिएट गर्दैछ, त्यतिकै होइन नि। So my dear family member, सेटको खेल, पोजिसनको खेल, फर्स्ट कम्बिनेसनको खेल, सिङ्गल डिजिटको खेल, यो त जस्ट म तपाईँलाई ट्रेलर हेराउँदैछु। यस्तो थुप्रै क्यालकुलेसनहरू छ जहाँ तपाईँ सरप्राइज भएर ओ my God, एउटा मोबाइल नम्बरभित्र यति कहानी। त तपाईँले लिएको खेम थापाजीको कहानी बुझो के छ। खेम थापाजी।
ए नमस्ते गुरु।
नमस्ते खेमजी।
मलाई त यस्तो भयो कि यो एनटिसीले गण्डकी प्रदेशमा छ नि पहिला पुरै 9846बाटै अथवा 9856बाटै नम्बर स्टार्ट गरेको छ।
धेरै राम्रो कुरा, यहाँ ध्यानले सुन्नुहोस्। अब यसमा तपाईँलाई बताउँछु, जहाँ तपाईँको नम्बर फिक्स हुन्छ नि, जहाँसम्म नम्बर फिक्स हुन्छ, यसको छुट्टै साइन्स छ, कोर्समा सिक्नुहुन्छ। जहाँसम्म कम्पनीले कुनै नम्बरलाई पुरै स्टेट या पुरै एरियामा फिक्स गरिदिएको छ त त्यहाँ फेरि त्यसको प्रभाव न्युट्रलाइज भइहाल्छ। जस्तै
त्यसो होला, मैले त त्यसो भए त गण्डकी प्रदेशभरिको मान्छेको जम्मै स्किन रिलेटेड इस्यु हुने हो।
होइन होइन, जहाँ नम्बर फिक्स, जस्तै मानौ कम्पनीले भन्छ कि 9841 यो चारवटा फिक्स नम्बर हो, 9841 पछि तपाईँ मात्रै नम्बरलाई तलमाथि गर्न पाउनुहुन्छ। त जहाँबाट नम्बर भेरिएबल हुन्छ नि, खेल त्यहाँबाट सुरु हुन्छ।
ओके गुरु, मलाई
अब तपाईँ के गर्नुहोस्, कुनै क्लाइन्टलाई भन्नुहोस् कि तिमी एनसेल सेन्टरमा जाऊ। एनसेल सेन्टरमा अहिले के गरेको छ भने 4 नम्बरलाई पनि तपाईँ कुनै पनि पोजिसनलाई चेन्ज गरेर लिन सक्नुहुन्छ, पेमेन्ट छ त्यसको लागि। 1000देखि लिएर 12,000 रुपियाँसम्म चार्ज राखेको छ।
हजुर, ओके, सोल्ड गुरु।
हो, त जहाँ भेरिएबल पार्ट स्टार्ट हुन्छ त्यहाँ यसको मेजर खेल सुरु हुन्छ। यो धेरै कुरा हामी त्यहाँ लर्न गर्छौँ, यसमा धेरै कुरा छ। त्यत्तिकै तपाईँहरूलाई यो कोर्स 15 दिन 20 दिन जाँदैन। न्युमरोलोजीको पनि धेरै कुरा छ र प्लस अब यो सँगसँगै जुन हामी नेम न्युमरोलोजी र लोसोग्रेड न्युमरोलोजी, त त्यो दुईटा बोनस कोर्स जुन तपाईँको लागि आउँछ, नेम न्युमरोलोजी र लोसोग्रेड न्युमरोलोजी, त्यसले अझै पनि तपाईँको मोबाइल न्युमरोलोजीबाट प्रेडिक्सन गर्ने पार्टलाई, इफेक्टिभ लकी नम्बर डिजाइन गर्ने पार्टलाई बलियो बनाइदिन्छ। कहानी अलिअलि पिक्चर क्लियर भइरहेको छ। अब हामी यहाँ थियौँ, यो स्लाइडमा थियौँ, म फेरि स्लाइडमा रिटर्न ब्याक भएँ। यसरी हामी सेट पोजिसनको बारेमा बुझ्छौँ। अब मोबाइल नम्बरमा, मोबाइल न्युमरोलोजीमा सबभन्दा मेजर खेल हुन्छ 81 कम्बिनेसनको तपाईँले मास्टर बन्नुपर्ने हुन्छ। यसमा तपाईँलाई मेहनत गर्नु छ, कम्मर कसेर अध्ययन गर्नु छ, यसको सारा स्ट्रक्चर तपाईँलाई म डिजाइन गरेर दिन्छु। प्रत्येक कम्बिनेसनको स्ट्रक्चर तपाईँको डायरीमा मेन्टेन रहन्छ। जस्तै इक्जाम्पलको रूपमा एक नम्बरलाई मात्रै हामी लिनुहोस्। 81 कम्बिनेसनमा पनि यदि म 0लाई लिएँ भने 81 प्लस 9 भइहाल्छ, 90 कम्बिनेसन भइहाल्छ। 0लाई छोड्यो भने 81 कम्बिनेसन, 0लाई समात्यो भने 90 कम्बिनेसन बन्छ। त 90वटा कम्बिनेसनको तपाईँलाई साइन्स सिक्नु छ एज पर न्युमरोलोजी। कुन कम्बिनेसनले कुन रिजल्ट दिन्छ त्यसमा तपाईँलाई मास्टर बन्नु छ। फर इक्जाम्पल म के भन्दैछु भने कम्बिनेसनको मास्टरी भन्नाले जस्तै नम्बर 1सँग यदि 1 आएको छ भने, 1सँग यदि 1 आएको छ भने यो एउटा कम्बिनेसन छ। 1सँग 2 छ भने यो दोस्रो कम्बिनेसन भइहाल्यो। 1सँग 3 छ भने यो तेस्रो कम्बिनेसन भइहाल्यो।
त जसरी एकसँग 1 to 9लाई र 0लाई राखेर हामी 10वटा कम्बिनेसन बनायौँ, त्यस्तै दुईसँग पनि 10वटा कम्बिनेसन बन्छ। दुईसँग 1, दुईसँग 2, दुईसँग 3, दुईसँग 4, दुईसँग 5। अब तपाईँ 2 र 1लाई कसरी हेर्ने थाहा छ? 2 भनेको कुन प्लानेट? चन्द्रमा। 1 भनेको कुन प्लानेट? सूर्य। त यहाँ कम्बिनेसन बन्दैछ चन्द्रमा र सूर्यको। 2 र 2 कुन प्लानेट? त चन्द्रमा डबल भइरहेको छ। 2 र 3 कुन प्लानेट? चन्द्रमा र गुरु ग्रहको कम्बिनेसन बन्दैछ। 2 र 4 कुन प्लानेट? चन्द्रमा र राहुको कम्बिनेसन बन्दैछ। 2 र 5 कुन प्लानेट? चन्द्रमा र बुधको कम्बिनेसन बन्दैछ। 2 र 6 कुन प्लानेट? चन्द्रमा र शुक्रको कम्बिनेसन बन्दैछ। लाइकवाइज हामी 90वटा कम्बिनेसन। अब यो कम्बिनेसन मर्दा मोबाइल न्युमरोलोजीमा डेट अफ बर्थको आधारमा त्यस व्यक्तिको जीवनमा कुन प्रभावले पार्छ र हामीले कुन कम्बिनेसन डिजाइन गरेर दिनुपर्छ। तपाईँको मेहनत लाग्छ, समय लाग्छ, त्यो त्यतिकै होइन। तर यो साइन्सलाई एकपटक तपाईँको डायरीमा स्ट्रक्चर्ड वेमा सारा फर्मुलालाई तपाईँ यदि लेखेर राखिहाल्नुभयो भने भइहाल्यो। तपाईँ बिजनेसको लागि कुन नम्बर युज गर्ने, फ्यामिली लाइफको लागि कुन नम्बर युज गर्ने, त्यो सबै कुरा हामी सिक्छौँ। हामी जुन प्रोफेसनमा छौँ, प्रोफेसन वाइज हामी कुन नम्बर कसरी सेलेक्ट गर्ने, कसरी डिजाइन गर्ने, त्यो सबै कुरा हामी त्यहाँ सिक्छौँ। तर यो साइन्सलाई सिकेर तपाईँलाई कन्सल्टेसन्स दिनु छ, अरूलाई पनि हेल्प गर्नु छ। यस कुरामा हामी क्लियर छौँ। जस्ट अ मोमेन्ट, मैले एउटा कम्बिनेसनको कुरा आइसकेपछि तपाईँ सबैलाई यो कम्बिनेसन म बुझाइदिन्छु। कसकसको मोबाइलमा स्टार्टिङको चारवटा नम्बर पछि, कसकसको मोबाइलमा स्टार्टिङको चारवटा नम्बर पछि 3 र 1 सँगै छ? Check your number. स्टार्टिङको चारवटा नम्बर जस्तै 9 8 5 1 हुन्छ नि, त पहिलो चारवटा नम्बर छोडेर त्यसपछि कसकसको मोबाइल नम्बरमा 3 1, 3 पछि 1, 3 1 सँगै बसेको छ? उहाँले मात्रै ह्यान्ड रेज गर्नुहोस्। जस जसको मोबाइलमा, ध्यानले सुन्नुहोस्, लास्टमा पनि 3 1 चल्छ, पहिलो चारवटा नम्बर पछि कहीँ पनि 3 1 छ भने चल्छ। ल, शङ्कर प्रसाद शर्माजीले पनि भन्नुभयो, एडभोकेट आशिष पौडेलजीले पनि भन्नुभयो, जगत ढिकालजीले, रमेश। अब ध्यानले सुन्नुहोस्, रविन कुमार राईको छोरीले पनि हात उठाइरहनु भएको छ, छोरी वन्डरफुल, गुड। अब यहाँ ध्यानले सुन्नुहोस्, कहानी सुन्नुहोस्। जस जसको मोबाइल नम्बरमा चारवटा नम्बर पछि बाँकी 1 3 होइन, 1 3 होइन, 3 1, 3 1, 1 3 होइन, 3 पछि 1। जस जसको मोबाइलमा 3 1 कम्बिनेसन छ, ध्यानले सुन्नुहोस्, यो मान्छेलाई सल्लाह दिनमा बडा मजा आउँछ। सल्लाह दिनमा यसलाई मेहनत कम गर्नु परोस्, आ सजेसन दिनु परोस्, दिल खुस भइहाल्छ। यो मान्छे धेरै राम्रो एडभाइजर हुन सक्छ। एडभाइजिङ क्यापेसिटी, कन्सल्टेसन्स क्यापेसिटी यसको सुपर हुन्छ। यसलाई तपाईँ भन्नुहोस् कि पसिना बगाउनुहोस्, त्यसलाई मन लाग्दैन। यसलाई भन्नुहोस् कि सम्झाउनुहोस्, अगाडि आइहाल्छ।
सम्झाउनु पर्यो, सजेसन दिनु पर्यो, सल्लाह दिनु पर्यो, यसमा भित्रबाट मन आनन्दित भइहाल्छ, प्रफुल्लित भइहाल्छ। एडभाइजरको रूपमा, सजेसन दिने व्यक्तिको रूपमा बोल्नु पर्यो भने आनन्द फिल गर्छ। तर यो सजेसन दिने बोल्ने पार्टलाई यदि तपाईँ बन्द गरिदिनु हो र मात्रै भन्नुहोस् कि एक्सनमा जानुहोस् र सरसल्लाह कसैलाई नदिनुहोस्, त्यसलाई अलिकति अप्ठ्यारो फिल हुन्छ। मतलब यो मान्छे एक्सन लिँदैन मैले त्यो भनेको होइन, एक्सन लिन्छ, तर यो मान्छेको एक्सन भन्दा राम्रो सजेसन हुन्छ। यो मान्छेसँग नेचरले यो नम्बरको कम्बिनेसनले इनबिल्ट सजेसन एबिलिटी राम्रो बनाइदिन्छ। यसले यदि फ्यामिलीमा कसैलाई कसैको कुनै एक्टिभिटीलाई देखेर सजेसन दिन्छ भने यसको सजेसन अरूको सजेसन भन्दा राम्रो हुन्छ, यसको सजेसन पनि राम्रो हुन्छ र यसलाई सजेसन दिनमा मन पनि लाग्छ। त शङ्कर प्रसाद शर्माजीको मुखबाट उहाँकै कहानी सुन, कहानी के छ। तर एक साल हुनु पर्यो नम्बर युज गरेको, अनि फ्रिक्वेन्सीले काम गर्न सुरु गर्छ।
गुरुजी नमस्कार।
नमस्कार शङ्कर।
21 वर्ष भयो एजुकेसन कन्सल्टेन्टको हिसाबले काम गरेको, फाइनेन्सियल एडभाइजरको हिसाबले काम गरेको। अब त्यो कुरा त भन्न कुरै गर्न परेन कि अब के हुन्छ। र आजको डेटमा म त 50 देखि 60 वटा यस्तो मान्छेहरू आउँछन्, कन्सल्टेन्टहरू आउँछन्, जसले केही चिजको पीडा भयो भने सल्लाह माग्न मसितै आउँछन्।
र हेर्नुहोस्, यस्तो व्यक्तिहरूको सजेसन राम्रो हुन्छ, एडभाइजिङ क्यापेसिटी फेरि यसको राम्रो बन्दै जान्छ।
त्यो आफूलाई भन्दा, आफूले काम गरेको भन्दा अरूलाई सल्लाह गर्यो भने तिनीहरूले ट्रिपल चौबल बेनिफिट पाउँछ, जबकि आफैलाई त्यो कुरा इम्प्लिमेन्ट गर्दाखेरि त्यति राम्रो आउँदैन। आउनु त आउँछ तर त्यति राम्रो आउँदैन जति उनीहरूलाई आउँछ।
होइन, यसको मतलब तपाईँभित्र त्यो क्वालिटी सजेसन दिने, तपाईँ सजेसनलाई बेचेर अर्निङ गर्ने त्यो पाटो तपाईँको बलियो हुन्छ। एक्सन भन्दा पनि तपाईँको सजेसनवाला रोल बलियो छ।
त्यही भएर आजकल मैले चाहिँ नि पेडमा गएर चाहिँ नि कसै कसैलाई जसै नयाँ कन्सल्टेन्ट खोलेका हुन्छन् तिनीहरूलाई गएर ट्रेनिङ दिने काम गर्छ, त्यसको चार्ज लिन्छ।
हो, एकदमै राम्रो। अब यही काम तपाईँ मोबाइल न्युमरोलोजी कन्सल्टेन्ट भएर गर्नु पर्यो। कन्सल्टेसनलाई बढाउनु, एरिया बढाउनु पर्यो कन्सल्टेसनको। रमेश अधिकारीज्यूको कहानी सुनौ के छ।
सर गुरुदेव नमस्ते।
नमस्ते रमेश।
मेरो पनि आफूले गर्दाखेरि भन्दा अरूलाई सजेसन दिन चाहिँ मजा लाग्छ, आफूले गर्न चाहिँ। तर मोबाइल नम्बर चाहिँ मेरो 2-3 वटा छ फेरि, त्यसमा चाहिँ एउटा मोबाइलमा
होइन, ठिक छ। ठिक छ। अब 2-3 वटा छ भने प्रभाव अलिकति कम बढी हुन सक्छ। तपाईँ त्यसलाई कति कुन नम्बरलाई कति बढी युज गर्दै हुनुहुन्छ त्यसको आधारमा हुन्छ। तर यो तपाईँको यदि युज गर्ने नम्बरमा छ भने यसको केही न केही प्रभाव तपाईँको लाइफमा आइहाल्छ। एकजना महिलाको मुखबाट सुनौँ, विनिताजीको के छ? विनिताजीले पनि ह्यान्ड रेज गर्नु थियो। विनिताजी 31 तपाईँको मोबाइलमा छ?
होइन सर, नमस्ते सर, 13 थियो मेरो मोबाइलमा।
ए 13 13 भने 31 हुनुपर्छ। नारायण राजकोटीजीको सुन्नु के छ उहाँको कहानी। 31 छ भने मात्रै बोल्नु होला, छैन भने हामी अहिले अन्य विषयमा कुरा गर्दैन। ओपन प्लेटफर्ममा तपाईँलाई दिएको छु आफ्नो कुरा एकदम च्यालेन्जको रूपमा राख्नको लागि, जुन कुरा म टेबल ठोकेर कुरा गर्दैछु।
हजुर गुरु, मेरो चाहिँ 1331 नै छ फेरि।
ठिक छ, 1331 छ नि?
हजुर हजुर सर,
त तपाईँको सजेसनको पार्ट बलियो हुनुपर्ने यो न्युमरोलोजीले भन्दैछ।
हजुर गुरु, यो मेरो लाइफमा भएको छ सर। यो मैले हरेक काउन्सिलिङ गर्दाखेरि अब कुराहरू चाहिँ म सजेसन धेरै दिन्छु, त्यसमा मेरो लाइफमा भएको छ। यसमा अब पहिला पहिला चाहिँ म आर्मीमा जाइरहँदाखेरि सर अब जुन केसहरू ह्यान्डलिङ गर्नुपर्ने हुन्थ्यो त्यो केसहरूमा चाहिँ अब ह्यान्डलिङ गर्दाखेरि त्यो इन्भेस्टिगेसनको पार्टहरूमा चाहिँ अनि उहाँहरूलाई सजेसन दिने
तपाईँको रोल रहन्थ्यो।
हजुर।
हेर्नुहोस्, 3-1 कम्बिनेसन, यसको कम्युनिकेसन्स राम्रो हुन्छ, यसको जुन कम्युनिकेसन्स हुन्छ नि इफेक्टिभ हुन्छ, यो एडभाइजर राम्रो हुन्छ।
Thank you Guru.
यसको कन्सल्टेन्सी राम्रो हुन्छ र जति पनि कन्सल्टेन्टहरू छन्, एस्ट्रोलोजी, न्युमरोलोजी, अन्य कुनै पनि, जस्तै एजुकेसन कन्सल्टेन्ट अघि भन्नुभयो एकजना शर्माजीले, वा फ्यामिलीमै तपाईँको कोही गार्जियन हुनुहुन्छ, गार्जियन त तपाईँ आफ्नो फ्यामिलीको गार्जियनलाई 3-1 को कम्बिनेसन दिनुपर्छ। किनकि फ्यामिलीको गार्जियन मानौ अब तपाईँको वृद्ध आमा बुवा हुनुहुन्छ अथवा अब एक्सन मोडमा हुनुहुन्न अथवा गार्जियनको रोलमा हुनुहुन्छ, त उहाँको सजेसन इम्प्याक्टफुल बनाउनु छ भने हामीलाई त हामी यो कम्बिनेसनलाई समात्छौँ। निड्स क्या, निड्स के छ, कुन कुरा कसरी क्लाइन्टलाई दिनुपर्ने छ। This is the game. त जुन म तपाईँलाई हिजो एउटा 1-8 को कम्बिनेसन र 8-1 को हेर्नु, जहाँ सबैको लाइफमा 90% मान्छेको लाइफमा म्याच भयो। अहिले पोजिसनमा जे भन्दैछु त्यो तपाईँको सिम्टम म्याच भइरहेको छ। अब के भन्दै हुनुहुन्छ? जो यो संसार छोडेर गइसकेको छ निकोला टेस्ला, त्यसलाई बोलाउनुपर्छ माथिबाट, अनि विश्वास हुन्छ तपाईँलाई मोबाइल न्युमरोलोजीमा? त्यो पोसिबल छैन, उहाँहरूको संसारमा हुनुहुन्छ। मोबाइल न्युमरोलोजीको यति मात्रै पर्पस छ। कहीँबाट पनि यो साइन्सलाई सिक्नुहोस्, आफूलाई एक्सप्लोर गर्नुहोस्, अरूलाई मद्दत गर्नुहोस्, बस। अब आज फेरि आज अन्तिम दिन हो। मोबाइल न्युमरोलोजीको पार्टलाई तपाईँ बुझिरहनु भएको छ। अझै केही कुरा हामी गर्छौँ यसको क्यालकुलेसनको पार्टको बारेमा, बट बिफोर क्यालकुलेसन म फेरि एकपटक फाइनल राउन्ड तपाईँ सबैजनालाई, किनकि भोलिबाट हाम्रो फ्री वेबिनारमा भेटघाट हुनेवाला छैन। फाइनल राउन्डमा तपाईँ सबैलाई जुन कोर्स हाम्रो तपाईँहरू आफ्नो जीवनमा एउटा नयाँ प्रोफेसन स्किललाई वैशाख 26 गतेबाट बढाउँदै हुनुहुन्छ, सो यस एरियालाई तपाईँ आफ्नो लाइफमा नलेज एजुकेसन्सको एरियालाई सक्सेस गर्नको लागि, आफ्नो बिजनेसमा सेल्सको पार्टलाई बलियो बनाउनको लागि, ग्रोथलाई, वेलनेसलाई, मनीलाई, रिलेसनसिपलाई, सबै पार्टलाई इफेक्टिभ र बेटर बनाउनको लागि यो 15 डेजको अनलाइन जर्नीमा हामी अगाडि बढ्दैछौँ। यसमा फेरि म सरसर्ती फटाफट कन्टेन्ट तपाईँ सबैलाई सो गरिदिन्छु। यसको स्क्रिनसट राख्नुहोस् यदि हिजो कसैलाई स्क्रिनसट लिन छुटेको छ भने, हैन। यो जति पनि छ कि मोबाइलको नम्बरबाट, जस्तै अहिले तपाईँले स्किनको डिजिज हेर्नुभयो, उहाँले भन्नुभयो कि हो मेरो वाइफको त्यो इस्यु छ, स्किन रिलेटेड इस्यु, यस्तो धेरै कुरा यसले तपाईँको अगाडि आउँछ त्यस पार्टबाट। हेल्थको issue, legal issue, extra marital अफेयरको issue, हैन, नम्बर हेरेर। अब मानौ कुनै श्रीमान श्रीमतीको भर्खरै न्युली म्यारिड भएको छ, तपाईँको भर्खरै बिहे भएको छ र गल्तीले मानौ तपाईँको श्रीमानको मोबाइल नम्बरमा त्यस्तो नम्बर गएर बसिहाल्छ जुन नम्बरले एक्स्ट्रा म्यारिटल अफेयर बनाउने सम्भावना बढाउँछ, त हुन सक्छ श्रीमती सँगसँगै कुनै अन्य पनि महिलासँग उसको सम्बन्ध हुन सक्छ, बन्न सक्छ। त त्यो पनि तपाईँ त्यो नम्बरबाट बुझ्न सक्नुहुन्छ र त्यो नम्बरलाई हटाइदिनुहोस् त्यस्तो परिरहेको छ भने, र त्यो भाइब्रेसन डाउन भइहाल्छ। धेरै मतलब तपाईँ कल्पना गर्न सक्नुहुन्न हामी कति मतलब गहराइसम्म त्यो धेरै कुरा हेर्न सक्छौँ। त एक्स्ट्रा म्यारिटल अफेयरवाला साइन्स सिक्ने बित्तिकै त हाम्रो जति पनि लेडिज कन्सल्ट्यान्टहरू हुनुहुन्छ सबभन्दा पहिला आफ्नो श्रीमानको नम्बर चेक गर्छ कि मेरो श्रीमानको मोबाइलमा यो एक्स्ट्रा म्यारिटलवाला छ या छैन, छ भने इमिडिएट भोलिको भोलि बन्द गराइदिन्छ। नराम्रो होइन, राम्रो पनि हो, रिस्क लिएर किन बस्ने? हामी मनीसँग रिलेटेड इस्यु, ग्रोथसँग रिलेटेड इस्यु, रिलेसनसिपसँग रिलेटेड इस्यु, रिक्वायरमेन्टको आधारमा कोभर पाउचको साइन्स सिक्छौँ, ह्यान्डसेट कलरको साइन्स सिक्छौँ, डिपी वालपेपरको साइन्स सिक्छौँ। स्पेसली पोलिटिसियनको लागि हामी जो जो अहिले पुरा राजनीतिमा इन्भल्भ छ त्यसको लागि हामी कुन नम्बर कसरी दिने, किनकि सबभन्दा बढी नेपालमा हुने इलेक्सन हो, त्यति बेला सबै नेता बनेको हुन्छ। त्यहाँ तपाईँ हामी मजाले त्यस्तो पोलिटिसियनहरूलाई इफेक्टिभ नम्बरहरू डिजाइन गरेर दिने हो।
स्टुडेन्टको लागि, स्पोर्ट्सम्यानको लागि, बिजनेसको लागि र प्रोफेसन वाइज सबैको लागि र कुनै पनि व्यक्तिको लागि लकी नम्बर कसरी डिजाइन गरिदिने, यसको स्क्रिनसट राखिहाल्नुहोस्। यो सबै पोइन्ट तपाईँले सिक्नुहोस्, यसमा तपाईँले मास्टर बन्नुहोस्। टेक ए स्क्रिनसट, किनकि भोलिदेखि स्क्रिनसट लिने चान्स रहँदैन, सक्यो, गेम आज इन्ड हुँदैछ। यो सँगसँगै कुनै पनि व्यक्तिको पर्सनल र प्रोफेसनल लाइफको लागि दुईटा नम्बर कसरी डिजाइन गर्ने, बिजनेसको लागि जस्तै मानौ सुरेन्द्र महर्जनजी हुनुहुन्छ त उहाँको लागि हामी दुईटा नम्बर, मोबाइल न्युमरोलोजी कोर्स गरिसकेपछि हामीहरू पर्सनल लाइफको लागि एउटा नम्बर युज गर्छौँ र प्रोफेसनल लाइफको लागि हामी अर्को नम्बर युज गर्छौँ र त्यसको हामी साइन्स पनि बुझ्छौँ कि किन, वाइ, र त्यसबाट हामी बढीभन्दा बढी एडभान्टेज पनि लिन्छौँ त्यो नम्बरबाट। बर्थ र डेस्टिनी नम्बर जुन तपाईँहरूलाई मूलाङ्क र भाग्याङ्क निकाल्न क्यालकुलेसन गर्न सिकाएको छु र आज पनि यसले म लास्टमा रिपिट गरिदिन्छु कसैको छुटेको छ भने, तर त्यसको आधारमा हामी अन्य सबै क्यालकुलेसन कसरी गर्ने, कुन कुन एरियालाई हेर्ने, त्यो डेप्थ साइन्सलाई हामी सिक्छौँ। सिम कार्ड कुन डेटमा पर्चेस गर्ने त्यो मेजर साइन्सलाई सिक्छौँ। जोइन्ट पेन्टको लागि रेस्पोन्सिबल नम्बरलाई सिक्छौँ। म्यारेजमा डिले भइरहेको छ भने कुन नम्बर त्यस्तो प्रब्लम क्रिएट गर्दैछ। कुनै आमा बुवा आफ्नो छोरा या छोरीको बिहे गर्न चाहन्छ तर मोबाइलको नम्बरमा त्यस्तो कम्बिनेसन आएर बसेको छ जसले म्यारेज डिलेको कारक बनेको छ, त्यो नम्बर रिमुभ गरिदिनुहोस्, इन्फ्लुएन्स स्टार्ट भइहाल्छ। श्रीमान श्रीमतीको बिचमा हिटेड आर्ग्युमेन्टहरू बढ्दैछ, त्यहाँ हामी नम्बरसँग खेल्न सक्छौँ। तपाईँ आफ्नो कम्पनीमा, बिजनेसमा, पसलमा स्टाफको लागि, वर्करको लागि, सेल्स मार्केटिङमा काम गर्ने व्यक्तिको लागि, प्रोडक्सन डिपार्टमेन्टमा काम गर्ने व्यक्तिको लागि हामी डिपार्टमेन्ट वाइज र डिपार्टमेन्टको पर्पस वाइज नम्बर डिजाइन गर्ने हो। प्यारेन्ट्सहरूलाई, ओल्ड एजको व्यक्तिलाई अध्यात्ममा धेरै स्ट्रङली कनेक्ट हुनको लागि नम्बर युज गर्ने हो। बच्चाहरूको र युथहरूको कन्फिडेन्स बुस्टअप गर्नको लागि युज गर्ने हो। यहाँ बुस्टअपको स्पेलिङ मिस्टेक छ, बुस्ट हुनुपर्ने। हामी नलेज इन्हान्स गर्नको लागि र वास्तु दोष फाइन्ड आउट गर्नको लागि र सबभन्दा main 81 combination. Take a screenshot, screenshot लिइहाल्नुहोस्, भोलिबाट हामी स्क्रिनसट लिन पाउँदैनौँ। Take a screenshot. यसको हामी स्क्रिनसट लियौँ, डन। अब तपाईँ सबैले पाउँदै हुनुहुन्छ फर्स्ट बोनस, पहिलो बोनस कोर्स। पहिलो बोनस कोर्स पाउँदै हुनुहुन्छ जुन तपाईँ सिक्नको लागि यहाँ त मैले 3000 लेखेको छु, तर त्यो 5000 भन्दा कममा नेम न्युमरोलोजीको बेसिक कोर्स आउँदैन, तथापि यसलाई हामीले मिनिमम 3000 भ्यालुएसन गरेको छौँ। त नेम न्युमरोलोजीको बेसिक कोर्स तपाईँले पाउनुहुनेछ बोनसको रूपमा। यो छुट्टै कोर्स भयो। कसैको पनि नामको भाइब्रेसन कसरी क्यालकुलेट गर्ने र नामलाई कसरी हामी पोजिटिभ फ्रिक्वेन्सीमा चेन्ज गर्ने नामलाई। सेकेन्ड बोनस फ्याङसुईको लोसो ग्रिड न्युमरोलोजीको कम्प्लिट बेसिक कोर्सलाई हामी लर्न गर्नेवाला छौँ, जसको भ्यालु हुन्छ 3000। यसमा तपाईँ धेरै एडभान्स लेभलमा के के सिक्नुहुन्छ त यो पार्टहरू, पर्सनालिटी एनालाइसिसको बारेमा तपाईँ गहराइमा सिक्नुहुनेछ, मिसिङ नम्बरको इम्प्याक्ट र रेमेडी सिक्नुहुनेछ, रिपिट नम्बरको इम्प्याक्ट र रेमेडी सिक्नुहुनेछ, कुबा नम्बरको सेपरेट साइन्स र एन्जल नम्बरको सेपरेट साइन्स। र मुड बन्छ भने योभन्दा पनि दुई चारवटा बुन्दा एक्स्ट्रा तपाईँलाई आइहाल्छ। यति त फिक्स भयो। यसको स्क्रिनसट लिइहाल्नुहोस्। र वैशाख 26 गतेबाट हाम्रो क्लास राति 9 बजेर 10 मिनटबाट 10 बजेर 20 मिनटसम्म, बढीभन्दा बढी 10 बजेर 30 मिनटसम्म जान सक्छ। 1 घन्टा 20 मिनट तपाईँलाई हप्तामा 4 दिन, 4 दिन मात्रै हुन्छ, सोमबार, मङ्गलबार, बुधबार र बिहिबार, 3 दिन relax, revision, review, practice, family life, आफ्नो काम। विकमा 4 दिन तपाईँलाई बस्नु छ। 15वटा मास्टर क्लासमा तपाईँको कहानी सेट हुन्छ। टोटल भ्यालु तपाईँ यदि क्यालकुलेट गर्ने हो भने मोबाइल न्युमरोलोजीको मात्रै 9000 एडभान्स लेभलको कोर्सको चार्ज छ। बेसिकको 3 3 गर्दा पनि यो दुईटा कोर्सको जम्मा 15,000को भ्यालुको कोर्स हामी आजसम्मको लागि मात्रै। अब आज जसको मोबाइल नम्बर हिजो जसको आयो उसको सिट बुक छ। अब आजदेखि रजिस्ट्रेसन कम्प्लिटली ओपन छ। यो तीनवटा कोर्स 15,000को हामी जम्मा 5,000मा अनाउन्समेन्ट गर्दैछौँ। 10,000 स्पेसल अफर डिस्काउन्ट सम्पूर्ण फ्यामिली मेम्बरको लागि। तर यो स्पेसल अफरमा अगाडि बढ्नुपर्ने एउटै रिजन छ, तपाईँले कमिटमेन्ट लिनु छ कि कम्तीमा 100 जनाको म मोबाइल नम्बर डिजाइन गरेर दिन्छु। यो कमिटमेन्ट मलाई चाहियो। तपाईँसँग हिम्मत छ, साहस छ कि म 100 जनालाई डिजाइन गरेर दिन्छु, यो कमिटमेन्ट गर्ने, अगाडि बढ्नुहोस्। कसरी गर्ने त्यो काम मेरो हो, कसरी गराउने त्यो काम मेरो हो, कति दिनमा गर्ने त्यो दिनमा लिन जानु, बस माइन्डमा एउटा सेट गर्नुहोस्। तपाईँ 500 रुपियाँ लिएर मात्रै पनि तपाईँ मान्छेले तपाईँको काम हेरेर 500को ठाउँमा उसले 2000 पे गर्छ, 1000 पे गर्छ। तर तपाईँले 100 मिनिमम मान्छेलाई म जबसम्म कन्सल्टेसन्स दिँदिनँ तबसम्म आफ्नो कन्सल्टेसन्सलाई ब्रेक गर्दिनँ। 100को टार्गेट, मिनिमम टार्गेट हो यो। डन। अनि मात्रै अगाडि बढ्ने हो प्रोफेसनलमा। नत्र तपाईँ यसो 500 700 दिएर हाम्रो कन्सल्ट्यान्टसँग 1000 2000 दिएर हामीसँगै सेवा लिँदा भइहाल्यो। किन तपाईँ यत्रो रातभरि बसेर कम्मर कसेर पढ्नु पर्यो, दिमाग लगाउनु पर्यो? कुनै जरुरी छैन हो। रजिस्ट्रेसनको लागि स्क्रिनसट लिइहाल्नुहोस्। तपाईँलाई कुनै पनि डाउट, केही पनि कुरा सोध्नु पर्यो भने तपाईँ यो नम्बरहरूमा कल गरेर कुरा गर्ने हो। तपाईँलाई मद्दत गर्ने यो नम्बरहरू हुन्। तपाईँ रजिस्ट्रेसन यस ब्याङ्क एकाउन्टमा र यस ई सेवा आइडीमा आजबाट फाइनल रजिस्ट्रेसन फुल्ली ओपन भइसकेको छ। जसको मोबाइल नम्बर हिजो जुमको च्याट बक्समा थियो र जसको मोबाइल नम्बर आज जुमको च्याट बक्समा रहनेछ उहाँहरूको लागि गोल्डन अफर 5000। जसको मोबाइल नम्बर जुमको च्याट बक्समा रहने छैन उहाँले ससम्मान 9000 पे गरे पनि घाटा छैन। तपाईँले 100 जनाको कन्सल्टेसन्स गर्नुहुन्छ भने 500 मात्रै लिँदा पनि तपाईँको 50,000 रुपियाँ इन्कम बन्छ। आफ्नो फ्यामिली मेम्बरको तपाईँ फ्रीमा गर्न पाउनुभयो। र 9000 पनि not bad deal, 9000 पनि धेरै इफेक्टिभ डिल हो तपाईँहरूको लागि। तर तपाईँको जुमको च्याट बक्समा हिजो आइसकेको छ भने भेरी गुड। यदि हिजो तपाईँ जुमको च्याट बक्समा नम्बर ड्रप गर्न छुट्नु भएको छ भने 5000मा तपाईँले दुवै बोनस कोर्स र कम्प्लिट यो मास्टर लेभलको कोर्स लिनु छ भने तपाईँको नम्बर जुमको च्याट बक्समा अनिवार्य रूपमा रहनुपर्छ। कहानी यति हो। किनकि अब यो जुमको च्याट बक्सको सेभ डाटा हाम्रो एडमिन टिम कहाँ ट्रान्सफर भइहाल्छ आज र उहाँहरूसँग तपाईँको कोअर्डिनेसन चलिरहन्छ। यसको स्क्रिनसट लिइहाल्नुहोस्, टेक अ स्क्रिनसट। तपाईँ कुन एकाउन्टमा कुन ई सेवामा पे गर्ने र पे गरेको भौचरको स्क्रिनसट यो नम्बरमा जुन हेल्प नम्बर छ त्यस नम्बरमा तपाईँले ट्रान्सफर गरिदिने हो। So you can register yourself. Registration start भइसकेको छ। वैशाख 26 गतेबाट उहाँहरू डाइरेक्ट भेटघाट हुन्छ। पहिलो क्लास वैशाख 26 गते, वैशाख 26 गते राति 9 बजेर 10 मिनटमा हाम्रो जुम ओपन हुन्छ। तपाईँहरूको पेड ग्रुपको छुट्टै वाट्सएपको ग्रुप क्रिएट हुन्छ। त्यस वाट्सएप ग्रुपमा तपाईँ आफ्नो कम्प्लिट डिटेल इन्फर्मेसन एडमिन टिमलाई दिएर मद्दत गरिदिनु होला। र तपाईँले पेमेन्ट गरेको पनि हुनसक्छ हामी सबैलाई राख्न सक्दैनौँ, केही कुरा हाम्रो टर्म एन्ड कन्डिसनमा म्याच गर्नुपर्ने हुन्छ, त्यो हाम्रो एडमिन टिमले हेर्नुहुन्छ। र तपाईँ पेमेन्ट गरेको कसैले पनि पेमेन्ट रिटर्न गर्नुभयो भने तपाईँ त्यसलाई अन्यथा लिनुहुन्न। यसको मतलब तपाईँसँग पछि फेरि हाम्रो कनेक्सन बन्नेछ। यति कुरा तपाईँले विश्वासको साथ बुझ्दै मोबाइल न्युमरोलोजीको साइन्समा आफूलाई एक्सप्लोर गर्नुहोस् र कम्तीमा 100 जना व्यक्तिको जीवनमा मद्दत गर्नुहोस्। शनिबार शनिबार मात्रै मद्दत गर्ने प्लान बनाउनुहोस् न, कन्सल्टेसन्समा शनिबार बसेर गर्छु, मजाले हुन्छ। यसको स्क्रिनसट भयो भने अब यसको लागि अब फेरि रिपिट आउँदैन। Take a screenshot, done. अब सबभन्दा मेजर कुरा तपाईँ ध्यान दिनुहोस्। मोबाइल न्युमरोलोजीमा किन पर्सनल लाइफको लागि एउटा नम्बर र प्रोफेसनल लाइफको लागि एउटा नम्बर किन, वाइ? यसमा धेरै ठुलो रिसर्च छ, यसमा धेरै ठुलो रिसर्च छ, धेरै ठुलो। त्यसको मेजर तपाईँ आज बुझिहाल्नु सबैजना। Bob Proctor, my dear family member, यो नाम रिसेन्टली नै उहाँ यो संसारलाई टाटा गुड बाई भनेर भर्खरै निस्किनु भएको छ। उहाँले ल अफ पोलारिटीको बारेमा धेरै बढी रिसर्च गर्नुभएको छ बब प्रोक्टरले। कसले? बब प्रोक्टरले। बब प्रोक्टरले कुन कुरामा धेरै बढी आफ्नो पुरा जीवन लगाएर रिसर्च गर्नुभएको छ? ल अफ पोलारिटीको बारेमा। ल अफ पोलारिटीको बारेमा उहाँको धेरै गहिरो रिसर्च र अध्ययन छ र उहाँको रिसर्च र अध्ययनलाई संसारको हरेक रिसर्चरहरूले क्रस भेरिफाई गरेर स्वीकार गरेका छन्। बब प्रोक्टरले ल अफ एट्र्याक्सनको बारेमा पनि धेरै मास्टर फर्मुलाहरू डिजाइन गरेर दिएका छन्, जुन मास्टर फर्मुला प्रोग्रेसिभ मेम्बरसिपहरूले आउने शुक्रबारबाट हाम्रो ल अफ एट्र्याक्सनको क्लास सुरु भइरहेको छ, जसमा तपाईँ बब प्रोक्टरको, निकोला टेस्लाको, 369 को सबै मास्टर टेक्निकहरू त्यस कोर्समा ल अफ एट्र्याक्सनको पाउनुहुन्छ। सो प्रोग्रेसिभ मेम्बरसिपको फ्यामिली मेम्बरहरू तपाईँ शुक्रबारदेखिको ल अफ एट्र्याक्सन कोर्सको लागि कम्मर कसेर रेडी अवस्थामा बस्नुहोला, जो जो प्रोग्रेसिभ मेम्बरसिप लिइसक्नु भएको छ। ल अफ पोल्यारिटीमा दुईटा कुरा भनेको छ। ल अफ पोल्यारिटीले भन्छ कि यो ब्रह्माण्ड दुईवटा एनर्जीको गेमबाट डिजाइन छ र यसैबाट मोबाइल न्युमरोलोजीको हामी एउटा प्रोस्पेक्टलाई हेर्छौँ। त्यो प्रोस्पेक्ट के छ भने हरेक व्यक्तिको दुईटा लाइफ हुन्छ। मोबाइल न्युमरोलोजीले के भन्छ? मूलाङ्क र भाग्याङ्क, core number, destiny number, mind number, body number. साइन्सले भन्छ कि ल अफ पोल्यारिटी एक्ज्याक्ट काम गर्छ। वेदले भन्छ, अङ्क ज्योतिषले भन्छ कि मूलाङ्क र भाग्याङ्क, एउटा व्यक्तिको पर्सनल लाइफ हुन्छ, एउटा व्यक्तिको प्रोफेसनल लाइफ हुन्छ, दुईवटा लाइफ हुन्छ, मेजर लाइफ दुईवटा हुन्छ। मतलब दुई प्रकारको एनर्जीले यस युनिभर्समा धेरै बढी मान्छेले प्रभाव पार्छ र त्यो दुवै प्रकारको एनर्जीलाई सबभन्दा बढी 9 प्लानेटको एनर्जीले प्रभाव पार्छ, नम्बरले प्रभाव पार्छ। त ल अफ पोल्यारिटीमा कुनै पनि व्यक्ति स्ट्रेसमा जाने, एङ्गरमा जाने, एङ्जाइटीमा जाने, टेन्सनमा जाने, फेल्युर हुने, यो सबै के हो भने ल अफ पोल्यारिटी, दुई प्रकारको जुन एनर्जी छ त्यसको कम्बिनेसन, प्रमोटेसन, त्यो नम्बरहरूको मेकानिजम यदि राम्ररी मिलिरहेको हुँदैन, त्यो धेरै तलमाथि भइरहेको छ भने लाइफमा यस्तो नेगेटिभ इमोसन्सहरू धेरै बढी आउँछ। यो कुरा बब प्रोक्टरको धेरै गहिरो नम्बरको रिसर्चमा भनिएको छ। तपाईँले आज प्रत्येक रिसर्चरहरूको पुरा डिटेल नाम जानकारी दिँदैछु, त्यसको बुक्स पढ्नुहोस्, त्यसको जर्नल अध्ययन गर्नुहोस्, किताब किन्नुहोस्, जम्मा गर्नुहोस्, पढ्नुहोस् र त्यो सबै किताब तपाईँ पढिसकेपछि तपाईँ भन्नुहुन्छ कि मोबाइल न्युमरोलोजी कोर्सको भ्यालु 5000 गरेर तपाईँ गल्ती गर्दै हुनुहुन्छ। हामी यो सबै रिसर्चको किताब पढ्यौँ, यो किताब पढेर बल्ल हामी यो डिसिजनमा आयौँ कि यो कोर्स 5000मा चलाउनु यो राम्रो कुरा होइन। किनकि तपाईँ जब एउटा किताब पर्चेज गर्नुहुन्छ, न्युमरोलोजीको अध्ययन गर्नुहुन्छ र त्यसपछि यहाँ जुन तपाईँ एउटा स्ट्रक्चर फर्मुला फ्रेम पाउनुहुन्छ, अनि तपाईँलाई लाग्छ कि एउटा फर्मुला र स्ट्रक्चर डिजाइन हुनमा कति बढी रिसर्च र कति बढी किताबहरूको कम्बिनेसन प्रमोटेसनबाट यो फर्मेट डिजाइन भएको छ। अहिले जुन इजी वेमा तपाईँ सबै थोक फटाफट फटाफट रेडिमेड स्ट्रक्चरको रूपमा तपाईँको अगाडिमा आउँछ नि एडभान्स कोर्समा, त्यो स्ट्रक्चर बन्नमा कति बढी समय लागेको छ, तर त्यति बढी अब मेहनत समय तपाईँको लाग्दैन। तपाईँ त्यो बनाएको स्ट्रक्चरमा सिधै रिजल्ट क्रिएट गर्ने अरूको लाइफमा। त्यसकारण फ्यामिली लाइफ र करियरलाई ब्यालेन्स गर्नु नै मेन जीवन लाइफ भनेको त्यही हो। जसले पारिवारिक जीवनलाई र पेसागत जीवनलाई ब्यालेन्स गर्यो, मिलायो, दुवैतिरको तालमेल बेटर बनायो, बिजनेस पनि राम्रो, घर परिवारसँगको सम्बन्ध पनि राम्रो। त स्वर्ग त त्यसैको जीवनमा छ नि, लाइफ त त्यसैलाई भन्छौँ हामी। र मोबाइल न्युमरोलोजीले यहाँ पनि मद्दत गर्छ। ल अफ पोल्यारिटीको एप्रोचमा, बब प्रोक्टरको रिसर्च ल अफ पोल्यारिटीको एप्रोचमा यसले धेरै मेजर रोल प्ले गर्दैछ। रिफरेन्स म तपाईँलाई दिँदैछु, रिफरेन्स जानुस्, यी व्यक्तिहरूको रिसर्चलाई अध्ययन गर्नुहोस्, खोज तलास गर्नुहोस्, समय दिनुहोस्। यस्तै पार्टको आधारमा जुन अहिले हामी यहाँ हेर्दैछौँ, कि हरेक व्यक्तिको जीवनमा सबभन्दा ठुलो चुनौती के छ? हामीले कसरी आफ्नो कामलाई, पेसालाई बलियो बनाउने, राम्रो बनाउने र परिवारमा पनि सबैलाई मिलाएर सबैलाई ब्यालेन्स गरेर कसरी अगाडि बढ्ने, हामी सबैको धेरै ठुलो जिम्मेवारी यही हो। र यस जिम्मेवारीमा तपाईँको मोबाइलमा रहेको नम्बरले ठुलो रोल प्ले गर्दैछ। बब प्रोक्टरले पनि भनेको छ, ल अफ पोल्यारिटीको रिसर्चले पनि भन्छ। त दुईवटा डिफरेन्ट लाइफमा दुईवटा डिफरेन्ट एनर्जीसँग प्ले गर्नको लागि हाम्रो युनिभर्सल 9 प्लानेटको एनर्जीको कम्बिनेसन प्रमोटेसन मिल्नुपर्ने हुन्छ, मेकानिजम मिल्नुपर्ने हुन्छ। त्यसकारण घर र परिवार, काम र पैसा, यसलाई बढाउँदै जाने, यसलाई ब्यालेन्स गर्दै जाने। यो तलमाथि भयो भने, यो तलमाथि भयो भने स्ट्रेस, टेन्सन, एङ्जाइटी, मान्छे सुसाइड किन गरिहाल्छ? राम्रो राम्रो बिजनेसम्यान यो बिचमा फाइनेन्सियल क्राइसिस आउँदा सुसाइड गरिहाल्यो। किन त? पारिवारिक जीवन ठिक छ र व्यापारिक जीवन सिधै डाउन भइहाल्यो। त जब वर्क लाइफ र फ्यामिली लाइफ इम्ब्यालेन्स हुन सुरु हुन्छ त इमोसनली मान्छे जे पनि गरिहाल्छ। कोही सुसाइड गर्छ, कोही स्ट्रेसमा जान्छ, कोही टेन्सनमा जान्छ, कोही डिप्रेसनमा जान्छ, कोही कामसाम बन्द गरिदिन्छ। यो सबै इम्ब्यालेन्स स्टेटको रिजल्ट। र यो दुईवटा डिफरेन्ट लाइफमा मेजर रोल प्ले गर्छ ल अफ पोल्यारिटीले। र ल अफ पोल्यारिटीले के भन्छ कि हरेक कुराको दुईवटा ऊर्जा हुन्छ। त्यसकारण प्रत्येक व्यक्तिको दुईटा फेस हुन्छ, प्रत्येक व्यक्तिको, र त्यो दुईटा फेसलाई मोबाइल न्युमरोलोजीले भन्छ मूलाङ्क एन्ड भाग्याङ्क। मूलाङ्क एन्ड भाग्याङ्क। तपाईको भाग्याङ्कको आधारमा तपाईको बिजनेसको लागि मोबाइल नम्बर डिजाइन हुनुपर्छ र तपाईको मूलाङ्कको आधारमा तपाईको पर्सनल लाइफको लागि मोबाइल नम्बर डिजाइन हुनुपर्छ। तपाई जुन पेसामा, जुन व्यापारमा हुनुहुन्छ, जुन काममा हुनुहुन्छ, त्यो काममा तपाई आफ्नो भाग्याङ्कको आधारमा नम्बर सेट गर्ने हो। कसरी? एडभान्स कोर्समा सिक्छु। तपाई आफ्नो पारिवारिक जीवन, छोरा छोरी, आमा बुवा, श्रीमान श्रीमतीसँगको सम्बन्धलाई बेटर बनाउनको लागि मूलाङ्क, तपाईको मूलाङ्कको नम्बरको भाइब्रेसनसँग ल अफ पोल्यारिटीको आधारमा बब प्रोक्टरले रिसर्च गरेको आधारमा, र यस्तो धेरै रिसर्चरहरू छ, धेरै। यस आधारमा तपाईले डिजाइन गर्ने। अब हामी मूलाङ्क कसरी डिजाइन गर्छौँ त बेसिक कोर्समा बताएको छु, अहिले सिम्पली फेरि म भनिदिँदैछु। हामी मूलाङ्क कसरी डिजाइन गर्छौँ, how to calculate मूलाङ्क। त मानौ कसैको डेट अफ बर्थ 2045 साल छ, 5 महिना 15 गते। त मूलाङ्क निकाल्नको लागि के गर्नुपर्छ? गतेलाई मात्रै लिने हो। त गते कति छ? 15 गते। 15 गतेलाई हामी मात्रै लिन्छौँ मूलाङ्क निकाल्नको लागि।
15मा मूलाङ्क मतलब गतेमा जतिवटा नम्बर छ त्यो सबै नम्बरले हामी के गरिदिन्छौँ? प्लस गरिदिन्छौँ। त 15 गतेमा दुईटा नम्बर छ, 1 र 5। 1 र 5 हामी जोडेर के निकालिदियौँ? 6। त यो मान्छे, जो मान्छे 15 गते जन्मेको छ उसको मूलाङ्क 6 आयो। अब यो 6 को आधारमा हामी के गर्छौँ? उसको लागि पर्सनल नम्बरको कम्बिनेसन परमुटेसन डिजाइन गर्छौँ। हाउ, त्यो हामी कोर्समा सिक्छौँ। मूलाङ्क यसरी निकाल्ने। How to calculate भाग्याङ्क, भाग्याङ्क कसरी निकाल्ने यसै मान्छेको जो 2045 साल 5 महिना 15 गते जन्मेको छ, यसको लागि भाग्याङ्क निकाल्नको लागि हामी के गर्छौँ? सबै नम्बरलाई एड गरिदिन्छौँ। 2 प्लस 0 प्लस 4 प्लस 5 प्लस फेरि 5 प्लस फेरि 1 प्लस फेरि 5। साललाई, महिनालाई, गतेलाई सबैलाई जोडिदिन्छौँ र जोडेर हामी के गर्छौँ? सिङ्गल डिजिटमा कन्भर्ट गर्छौँ। अब यसलाई जोडेर कति आयो? यसलाई जोडेर पहिला तपाईँको दुईटा डिजिट आउँछ। यसलाई तपाईँ जोड्नुभयो भने त्यसको पहिलो दुईटा डिजिट आउँछ। कति आयो? I think यसको दुईटा डिजिट 22 आइरहेको छ, आइरहेको छ। सबैलाई जोडेर कति आइरहेको छ? 22। यो भयो फर्स्ट कम्बिनेसन। अब यो 22ले उसको जीवनमा के प्रभाव पार्दैछ यसको बारेमा न्युमरोलोजीले बेग्लै कुरा भन्छ, यसलाई अहिले छोडिदिनुहोस्। अब यो 22लाई पनि हामी के गर्छौँ त 2 प्लस 2 इक्वल्स टु what? 4। त यो मान्छेको भाग्याङ्क 4 छ। अब यसको लागि यो मान्छे जुन बिजनेसमा जुन पेसामा छ त्यहाँ भाग्याङ्कको आधारमा उसको लागि मैले नम्बर डिजाइन गर्नुपर्ने हुन्छ। हाउ कोर्समा हामी कुरा गर्छौँ। सो how to calculate मूलाङ्क। मूलाङ्कबाट तपाईँ धेरै प्रिडिक्सन गर्न सक्नुहुन्छ, धेरै कुरा हामी यो एडभान्स कोर्समा सिक्छौँ। कसैको मूलाङ्क 6 छ भने उसको बारेमा तपाईँ के के प्रिडिक्सन गर्ने, कसैको मूलाङ्क 1 छ भने 1 देखि 9 सम्मको मूलाङ्कलाई प्रिडिक्सन गर्न तपाईँ एडभान्स कोर्समा सिक्नुहुन्छ। भाग्याङ्क 1 देखि 9 सम्म छ भने त्यसको बारेमा तपाईँ बिजनेसको एरियामा प्रेडिक्सन गर्न हामी त्यहाँ पार्ट हेर्छौँ, बुझ्छौँ। So my dear family member, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, आफ्नो समय दिनुभयो। हिजो र आज हामी 2 दिन फ्री वेबिनारमा बस्यौँ। मोबाइल न्युमरोलोजीको बारेमा हामीले केही इन्फर्मेसन जानकारी तपाईँलाई दियौँ। यो 2 दिनको प्रोग्रामको जम्मा दुईटा इन्टेन्सन छ। पहिलो इन्टेन्सन छ, हामी वैशाख 26 गतेबाट जुन कोर्स सुरु गर्दैछौँ त्यसको कन्टेन्ट डिस्क्लोज गर्नुपर्ने थियो। दोस्रो इन्टेन्सन, यो नलेजको बारेमा तपाईँहरूलाई जानकारी दिनुपर्ने थियो। जरुरी छैन कि तपाईँ यसको प्रोफेसनल लेभलको कोर्स हामीसँगै गर्नुपर्छ, कहीँ गर्नुहोस्, तर यो साइन्सले तपाईँको लाइफमा पोजिटिभ सपोर्ट गर्छ। यसको बारेमा अझै इन्फर्मेसनहरू कलेक्सन गर्नुहोस्, रिसर्च गर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्नो लाइफलाई र अरूको लाइफलाई पनि सुन्दर बनाउनमा मद्दत गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ सबैको लागि हाम्रो शुभेच्छा छ, सद्भाव छ। तपाईँ बसेको प्रत्येक हाम्रो बराबर हुनुहुन्छ। सो तपाईँ सबैको लाइफमा न्युमरोलोजीले र मोबाइल न्युमरोलोजीले धेरै बेटर रिजल्ट क्रिएट गर्छ। हामी पूर्ण विश्वस्त छौँ। जस्ट म भिडियोमा आइसक्यो। ओके, अब हामी केही समयमा, केही मिनटमा 10 बजे हाम्रो जुम अफ हुन्छ। 10-8 मिनट मात्रै तपाईँहरूको साथमा अब हामी बस्नेवाला छौँ। कल्पनाजीको ह्यान्ड रेज छ। जसलाई 5000मा यो कम्प्लिट कोर्स गर्नु छ, तपाईँको मोबाइल नम्बर लाइफमा यो तपाईँको एउटा धेरै मेजर डिसिजन हुन्छ, यो कुरा ध्यानमा राख्नुहोला।
जुममा तपाईँको मोबाइल नम्बर छ भने यो च्याट बक्समा अनि मात्रै तपाईँले क्लेम गर्ने हो 5000मा। यदि तपाईँ आफ्नो मोबाइल नम्बर जुमको च्याट बक्समा राख्न छुटेको छ भने टाइप गरेर राखिहाल्नुहोस्। तबसम्म म फ्लोर दिँदैछु कल्पनाजीलाई। कल्पनाजी स्वागत छ। 2 दिन हामीसँग बस्नुभयो, समय दिनुभयो, खुसी लाग्यो। अब यसको बारेमा चाहिँ एक्सप्लोर गर्नुहोस्, अरूलाई मद्दत गर्नुहोस्।
गुरुजी नमस्कार।
नमस्कार।
मैले चाहिँ एउटा मेरो जिज्ञासा के छ भने अब जस्तै कि हाम्रो लोसो ग्रेडमा चाहिँ नि मिसिङ नम्बरलाई त्यसको लागि उपाय गर्दाखेरि रेमेडीमा हामी जुन कि बीज मन्त्रहरू चाहिँ गर्छौँ नि, जप गर्छौँ नि,
बीज मन्त्र जप गर्ने लोसो ग्रिडले भन्दैन, लोसो ग्रिडले त बेग्लै भन्छ, बीज मन्त्र त मैले बताइदिएँ।
नम्बरको त्यसमा गर्दाखेरि मिसिङ नम्बरको गर्दाखेरि बीज मन्त्रलाई हामी जप गर्छौँ नि, त्यस्तै यसलाई पनि रत्न धारणहरू गर्दाखेरि पनि यसको केही हुन्छ कि?
हुन्छ हुन्छ हुन्छ, प्रत्येक प्लानेटको बेग्ला बेग्लै रत्न हुन्छ, त्यसले पनि गर्छ। हो, रत्नको बेग्लै साइन्स गर्छ, रुद्राक्षको बेग्लै साइन्स छ, त्यसले पनि गर्छ। प्लानेट वाइज रुद्राक्ष पनि हुन्छ, त्यो रुद्राक्ष मोडालिटीमा परिहाल्यो, सही कुरा भन्नु। तर यहाँ तपाईँ नम्बरैबाट गरिहाल्नुहुन्छ। जुन काम तपाईँ महँगो रत्न पर्चेज गरेर गर्नुहुन्छ त्यो काम बिना तपाईँ रत्न पर्चेज गरेर 1 to 9 नम्बरलाई आफ्नो जीवनमा घटाएर बढाएर त्यो धेरै काम तपाईँ गर्न सक्नुहुन्छ।
धन्यवाद गुरुजी।
Thank you so much. Doctor Anil सुवेदीजी, अनिलजीको त लर्निङ डेडिकेसनलाई हेरेर एकदम म खुस भइहाल्छु।
नमस्कार
डाक्टर साहब, नमस्कार, स्वागत छ।
सम्पूर्णलाई नमस्कार गुरुदेव। म सानो एउटा मूलाङ्क निकाल्ने अहिले जुन भन्नुभयो हजुरले, त्यो र पहिला बेसिक कोर्समा जुन हजुरले मूलाङ्क निकाल्ने बताउनु भएको थियो त्यो अलिकति कन्फ्युजनमा
होइन, एउटै हो, सेम हो, सेम हो।
अहिले हजुरले चाहिँ नि जुन एक्ज्याक्ट डेट हो नि 15 तारिक गतेको कुरा ल्याउनु भयो, 15को 1 + 5 6 को जोडमा। अब पहिला चाहिँ नि म कन्फ्युजन भयो कि त्यसलाई जुन वर्ष हो 2000 फर इक्जाम्पल 2034।
होइन होइन होइन, यही पहिला पनि यही थियो, गते मात्रै, मूलाङ्कमा गते मात्रै।
त्यसो भने म पहिलाकोमा कन्फ्युजनमा रहेछु।
त्यसलाई करेक्सन गर्नुहोस्, त्यहाँ पनि गते मात्रै थियो। सुरेन्द्र महर्जनजी के थियो? तपाईँ त बेसिक कोर्समा एक्टिभली हुनुहुन्थ्यो। सुरेन्द्र महर्जनजी भन्नुहोस् न। सुरेन्द्र महर्जन, त्यति बेला बेसिक कोर्समा के बताएको थियो? मूलाङ्क हामी धेरै क्यालकुलेसन सिकेका थियौँ, यही थियो कि फरक थियो?
नमस्ते गुरु।
नमस्ते।
त्यसमा यही सेमै थियो, सेमै थियो, सेमै।
ओके, उहाँहरूलाई सायद नोट गर्नमा केही त्यति बेला बेसिक कोर्समा मिस भएको होला। डाक्टर अनिल, यही हो, गति नै हो।
यही हो,
गति नै हो।
हस्, धन्यवाद।
Thank you so much. Kalpana शिवाकोटीजी।
गुरु नमस्कार।
नमस्कार।
एउटा अलि उटपट्याङ क्वेसन सोध्दैछु गुरु।
हेर्नुहोस्, क्वेसन उटपट्याङ हुँदैन, क्वेसन सबै राम्रै हुन्छ, क्वेसन क्वेसनै हुन्छ।
यो हाम्रो नेपालमा त स्पेसली मोबाइल भनेर लगभग धेरै भएको छैन आएको होइन, मोबाइल न्युमरोलोजी हामी पढ्दैछौँ। अनि योभन्दा अगाडि जब मोबाइलै आएको थिएन त्यो बेला चाहिँ यो कुराहरूको केही इफेक्ट थिएन कि?
यसलाई कहीँ उटपटाङ, यो कति साइन्टिफिक क्वेसन तपाईँले सोध्नुहुन्छ भन्नुहोस् त। तपाईँ राम्रो क्वेसनलाई पनि त्यो क्वेसनलाई पनि त्यो कस्तो फिल हुन्छ भन्नुहोस् त। अहिले त्यो क्वेसनलाई के फिल भइरहेको होला कि यति म राम्रो छु, सुन्दर छु, मलाई उटपटाङ भनिदियो कल्पना म्यामले। उसको पनि भावनाको त कदर गर्नुहोस् कल्पनाजी, किन यस्तो गरिदियो?
यो क्वेसन अलिकति दिमागमा
मोबाइलको सेट न नयाँ आयो, पहिला मोबाइल थिएन, मोबाइलको सेट आयो, तर सिममा प्रयोग हुने नम्बर 98 त्यो कुनै नयाँ त आएको छैन नि बाबा, त्यो त न्युमरोलोजीको साइन्स हो। स्यामसङ कम्पनी नयाँ आयो, नोकिया नयाँ आयो, आइफोन नयाँ आयो, प्रोसेसर नयाँ कुरा आयो, यो कुराहरू अङ्क ज्योतिषमा छैन। तर त्यो चलाउनको लागि जुन नम्बर प्रयोग हुन्छ, खेल त त्यो अब यो नम्बर मोबाइलमा प्रयोग हुन थाल्यो अनि हामी त्यसलाई न्युमरोलोजिस्टको संसारले मोबाइल न्युमरोलोजी भनेर, किनकि सारा संसार मोबाइलसँग कनेक्ट भइसक्यो, त मोबाइलभित्र त मेन नम्बर न हो, र नम्बरको त्यही साइन्स छ जुन न्युमरोलोजीको साइन्स छ। त त्यसैमा अब यो मोबाइल मोबाइलको एरियालाई समातेर अब हामी यसमा अझै धेरै बढी डेप्थ रिसर्चहरूलाई इन्क्लुड गरेर मोबाइल न्युमरोलोजी पनि कुनै नयाँ कुरा होइन। यदि म तपाईँलाई ऱ्यामको बारेमा, रोमको बारेमा, प्रोसेसरको बारेमा अङ्क ज्योतिषमा पढाउँथेँ भने यो नयाँ कुरा हुन्थ्यो, तर यहाँ त तपाईँले मात्रै सिमको नम्बरको भन्दैछु।
टेम्पर ग्लासको बारेमा म केही बोल्नेवाला छैन। नम्बरको आधारमा कलर हुन्छ, म कलरको आधारमा प्रेडिक्सन बताउँछु। नम्बरको आधारमा पिक्चरको कनेक्सन छ। तपाईँ आफ्नो फोटो राख्नुहुन्छ भने मोबाइलको वालपेपरमा त्यसको प्रभाव के पर्छ त्यो म बताउँछु। यो कुनै नयाँ साइन्स होइन। तपाईँ भगवानको फोटो राख्नुहुन्छ भने के प्रभाव पर्छ त्यो म बताउँछु। तपाईँ कुन फोटो राख्नुहुन्छ भने बिजनेस व्यापार राम्रो हुन्छ त्यो बताउँछु। यो पुरानो कुरा हो।
मैले सोध्न खोजेको चाहिँ खास 50 वर्ष अगाडि त फोनै थिएन।
क्वेसन बहुत राम्रो छ। 50 वर्ष अगाडि नम्बर त थियो नि बाबा, म थोरै यो मोबाइलको पार्ट्सको बारेमा होइन नि, यो त नम्बरको बारेमा हो।
होइन? बुझेँ मैले हजुरले भन्नुभयो बुझेँ। नम्बर हाम्रो लाइफमा जे जे कुरामा आउँछ त्यसले इफेक्ट गर्छ।
हो।
बुझेँ।
र यसलाई अब तपाईँको मोबाइलको युजसँग रिलेटेड यो 10वटा नम्बरको डिजाइनिङको साइन्स बताउँछु।
Thank you.
अन्य यो 10वटा को कम्प्याक्ट विश्लेषण बनेको छ, सेट, पोजिसन, यो सबै हामी नम्बरको कुरा गर्दैछौँ, हामी मोबाइलको पार्टको कुरा गर्दैछौँ।
गुरु, अनि ल्यान्डलाइन नम्बरको पनि केही त्यस्तो इफेक्ट हुन्छ?
हुन्छ, मजा किन नहुनु, हरेक नम्बरको इफेक्ट हुन्छ। ल्यान्डलाइन नम्बरको इफेक्ट पनि कोर्समा सिक्नुहुन्छ।
ए हुन्छ गुरु, thank you.
Question तपाईँको राम्रो थियो कल्पनाजी। डन। क्वेसन आएको दीपक शर्माजी, दीपक शर्माजी पनि उहाँ एकदमै केही कुरा आफ्नो जिज्ञासा राख्नको लागि फ्लोर खोज। दीपकजी स्वागत छ।
हजुर सर, नमस्कार सर।
नमस्कार
सर, म एउटा सानो जिज्ञासा के थियो भने यो न्युमेरोलोजीमा नम्बरको जुन खेल छ नि सर, त्यसमा जस्तो हाम्रो चाहिँ अब इस्वी सम्मतलाई पनि मान्यता दिन्छौँ हामीले, इङ्ग्लिस डेट अफ बर्थ पनि मान्छौँ, यता हामी नेपाली डेट अफ बर्थ पनि मान्छौँ।
हो,
अब हामीले यो न्युमेरोलोजीलाई मान्दाखेरि चाहिँ कुन चाहिँ नम्बरलाई चाहिँ बढी प्राथमिकतामा राख्ने होला, कसरी गर्ने होला भन्ने एउटा जिज्ञासा छ क्या मेरो।
नेपालमा जति पनि व्यक्ति संस्कार एकाडेमी आउनुभन्दा अगाडि, यो म रेकर्ड बोल्दैछु, मेरो कुरा रेकर्ड गरेर सोसियल मिडियामा हालिदिनु होला। नेपालमा कुनै पनि न्युमरोलोजिस्ट संस्कार एकाडेमी आउनुभन्दा अगाडि जो पनि नेपाली जान्थ्यो आफ्नो समस्या लिएर, उसको डेट अफ बर्थलाई एडीमा चेन्ज गरिदिन्थ्यो कि तिम्रो विक्रम सम्वतको कुनै काम छैन। 2030 साल 5 महिना 15 गते जन्मेकोलाई त्यो जनवरी फेब्रुअरीमा कन्भर्ट गरिदिन्थ्यो र त्यसमा ऊ क्यालकुलेसन गरेर भन्थ्यो। सबभन्दा ठुलो गल्ती त्यो सबै नेपालमा बसेर विक्रम सम्वत फलो गर्ने हरेक व्यक्तिको जुन एडीमा कन्भर्ट गरेर ऊ दिमाग लगाउन सुरु गर्यो, उसले न्युमरोलोजी राम्ररी बुझेकै छैन, न्युमरोलोजी गहराइमा गएकै छैन। नेपालमा पहिलो प्लेटफर्म छ संस्कार एकाडेमी, जसले विक्रम सम्वतमा म्याक्सिमम साइन्टिफिक एप्रोचबाट रिजल्ट क्रिएट गर्ने प्रोसेस फर्मुला डिजाइन गरेको छ, यसको कन्सेप्ट दिएको छ।
अनि जस्तै गुरुदेव, हजुर गुरुदेव, अनि
र यसमा तपाईँलाई म दुवै कुरा बताउँछु।
हजुर, जस्तै अगर ऊ चाहिँ यदि मान्नुहोस् अर्को कुनै कन्ट्रीमा जन्मेको छ भने र अहिले ऊ नेपालमा बसोबास गर्छ भने
डेट अफ बर्थको बारेमा म तपाईँलाई के भन्दैछु, मानौ कसैकोलाई डेट अफ बर्थै थाहा छैन, कसैलाई ओरिजिनल थाहा छ, सर्टिफिकेटको फरक छ, दुईटा छ होइन।
हजुर हजुर
कोही मानौ 5 वर्ष नेपालमा बस्यो, अब त्यो अमेरिका सिफ्ट भइहाल्यो, अब त्यो विक्रम सम्वतलाई राजीनामा दिइसक्यो, अब एडीमा छ। हरेक सिचुएसनमा डेटको बारेमा तपाईँ जे जे परिकल्पना गर्न सक्नुहुन्छ सारा कुराको सोलुसन मास्टर क्लासमा रहन्छ।
हजुर
तपाईँले सोचेको भन्दा बढी फर्मेट त्यहाँ म बताउँछु डेटको बारेमा कि कुन सिचुएसनमा के गर्ने। तपाईँ त्यति अहिले सोच, त्यति इक्जाम्पल तपाईँ ल्याउन पनि सक्नु जति फर्मेट त्यहाँ म दिइहाल्छु, सकिहाल्यो, no doubt.
ठिक छ, हुन्छ हुन्छ गुरुदेव, हस्, thank you.
Thank you so much. Anant Paudelji, unmute गर्नुहोस् अनन्तजी। धेरै अगाडिदेखि नै अनन्तजीको ह्यान्ड रेज छ।
सम्पूर्ण फ्यामिलीमा गुरुलाई नमस्कार।
नमस्कार अनन्तजी।
यो मोबाइल न्युमरोलोजीको बारेमा त अब सुन्न त सुन्यो, अस्ति त्यो बेसिक क्लासमा पनि लिउँला भने त्यो बडा उत्कण्ठाका साथ पनि बसिएको थियो, तर समयले पाइएन होइन। अहिले जे होस् यो अब फ्री वेबिनारमा चाहिँ सिक्ने जुन मौका अलिअलि ज्ञान पायो, त्यसले गर्दा त बडा उत्सुकता पनि लाग्यो त मलाई है। अनि मैले सोध्न खोजेँ, अब मूलाङ्कमा चाहिँ ठ्याक्क 2 डिजिट आउँछ नि कहिलेकाहीँ, त्यो 10 आउँछ होइन, त्यस्तो चाहिँ के हुन्छ? भाग्याङ्क पनि 2 डिजिटको आयो भने के हुन्छ भनेर।
त्यसलाई फेरि जोडेर एक डिजिटमा हामी झार्छौँ न्युमरोलोजीमा।
होइन, अब 10 आयो भने 1 मान्ने।
10 आयो भने 1 नमान्ने, 10 आयो भने 1 प्लस 0लाई जोडेर सिङ्गल डिजिट बनाउने, कति आउँछ?
वानै भएन।
त मान्ने किन? जे आउँछ त्योलाई लिन मान्ने कुरा छैन। जे आउँछ क्यालकुलेसनबाट त्यो 1 र प्लस 0लाई जोडेर जे आउँछ त्यो लिन मान्ने काम हामी गर्दैन।
म त्यति बुझ्नु त्यही मात्रै हो।
मानव कोही 29 गते जन्मियो, जन्मिन सक्छ नि त। 29 गते जन्मियो भने उसको कति हुन्छ? 9 प्लस 2
अब 19मा जन्म्यो भने 9 प्लस 1 त 10 भयो होइन?
11। त फेरि 10मा 1 प्लस 0। क्लियर हुनुभयो? डन।
भयो, अहिले चाहिँ भयो ल।
क्लियर। म्याथमेटिक्समा त मान्ने कुरा कहाँ हुन्छ, जे रिजल्ट आउँछ त्यसलाई लिने। ओके, सञ्जयजीलाई र लक्ष्मी ढुङ्गेलजीलाई म दिँदैछु। म हाम्रो एस्ट्रोलोजर हृदय बजगाईजी।
गुरुजी नमो नमः। अरू सम्पूर्ण सहभागी मित्रहरूलाई पनि मेरो हार्दिक नमस्कार।
नमो नमः।
एक त म मोबाइल कन्सल्टेन्ट हुँ, यदि कसैलाई सेवाको लागि आवश्यकता परे सम्पर्क गर्नुहोला, नम्बर पनि यसैमा छ। यसको लागि अनुरोध गरेँ। गुरुजीलाई विशेष धन्यवाद दिन्छु। म त आफै पनि छक्क परेको छु, प्रत्येक पटकमा नयाँ कुरा आइरहेको छ, नयाँ कुरा एड भइरहेको छ। हामीले सिकेको कुराभन्दा पनि यसमा यो फ्री वेबिनारमा कतिपय कुराहरू नयाँ टिप्सहरू मैले पाएको छु। यसको लागि गुरुजीलाई धेरै धेरै धन्यवाद। नयाँ नयाँ रिसर्चबाट नयाँ नयाँ कुरा आउँदैछ। वास्तवमा आफ्नो जीवनलाई सही तरिकाले व्यवस्थित रूपले लैजानको लागि, नम्बरसँग खेल्नको लागि, प्लानेटसँग खेल्नको लागि पनि मोबाइल न्युमरोलोजी आवश्यक छ र यो अत्यन्त जीवनको उपयोगी छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार गुरुदेव।
Thank you so much हृदयराजजी, धेरै धेरै धन्यवाद। उहाँ हाम्रो संस्कार एकाडेमीको यस कारणले गति खुलेर ओपन प्लेटफर्ममा केही कुरा बोल्नुहुन्छ, कारण उहाँ अहिले धेरै कोर्सहरू संस्कार एकाडेमीबाट गरिरहनु भएको छ। उहाँ साइन्टिफिक एन्ड मोडर्न वास्तु गरिसक्नु भएको छ, लोगो डिजाइनिङमा, सिग्नेचर एनालाइसिसमा धेरै कन्सल्टेन्ट लेभलको उहाँ आफ्नो स्ट्रेन्थलाई एस्ट्रोलोजी सँगसँगै बलियो बनाइसक्नु भएको छ। उहाँलाई एकदमै उन्नति प्रगतिको उहाँ दुर्गामणिजी यस्तो धेरै छन्, एस्ट्रोलोजर लक्ष्मण खतिवडाजी, एस्ट्रोलोजरको धेरै ठुलो जमात हाम्रो साथमा कनेक्टेड हुनुहुन्छ र त्यो सबै तपाईँहरूको प्रोपर्टी हो। सबै नलेजलाई, विजडमलाई तपाईँहरू यो ब्याचमा बसेपछि यसबाट एडभान्टेज लिने हो, बेनिफिट लिने हो। ओके, अब हामी समय एकदमै छुट्याउँदैछौँ, 2-4 मिनटमा म जुम अफ गर्छु। 3जनालाई मात्रै हामी क्वेरी लिइहालौँ। सञ्जय अधिकारीजी, सञ्जयजी पछि लक्ष्मीजी, लक्ष्मीजी पछि हामी रविनजीलाई सुन्छौँ। ल, अर्डर हामी मिलायौँ। सञ्जयजी।
गुरुजी नमस्ते।
नमस्ते सञ्जयजी।
गुरुजी, हिजो जुन सिकाउनु भयो नि त्यो लोसो ग्रेडमा मिसिङ नम्बर जुन थियो नि, त्यसलाई अब मेरो घरबाट जनकपुरबाट आउनुभएको छ काठमाडौँ, अब उहाँहरूलाई त्यो मिसिङ नम्बर दुई तिनवटा एकचोटि बनाएर दिँदा हुन्छ कि वान टाइम्समा एउटा मात्रै बनाउने हो?
हो, तपाईँ बेसिक कोर्समा हुनुहुन्थ्यो?
हजुर हजुर, हुन्थ्यो।
तपाईँ अरूको लागि कन्सल्टेसन दिने कुरा गर्दै हुनुहुन्छ?
होइन, आफ्नो फ्यामिलीको लागि।
अन्त उहाँलाई मात्रै त्यो मिसिङ नम्बरको जुन तपाईँलाई बेसिक कोर्समा बेनिफिक र मेलिफिकको लिस्ट दिएको थिएँ नि, त्यसमा तपाईँ बीज मन्त्र मात्रै भन्नुहोस्, अरू अहिले त्योभन्दा एक्स्ट्रा कुनै सजेसन नदिनुहोस् जबसम्म तपाईँ न्युमरोलोजीको एडभान्स लेभलमा जानुहुन्न।
हस्, त्यही सोध्नु थियो।
Thank you so much. Lakshmiji.
गुरुजी, पहिला सर्वप्रथम म के भन्न चाहन्छु भने मैले यो संस्कार एकाडेमीबाट धेरै कुराहरू सिक्ने मौका पाएँ। फर्स्टमा मैले सिग्नेचर एनालाइसिसमा जोइन भएँ र अहिले म हाल एनएलपीमा पनि जोइन छु। र मलाई यो न्युमरोलोजीकोबाट चाहिँ नि यो फर्स्टदेखि नै कस्तो भन्दाखेरि इन्ट्रेस्टिङ बढ्दै गइरहेछ, जसले गर्दाखेरि कसरी नम्बरसँग प्ले गर्ने र जुन मैले खोजेको कुरा मैले प्राप्त गरिरहेको छु कि भन्ने कुरा मलाई फिल भइरहेको छ। र जसले गर्दा म एकदम संस्कार एकाडेमीलाई धन्यवाद दिन चाहन्छु, जुन कि मैले आजसम्म गेन गरेको नलेज केही नै गेनै गरेको रहेनछु, म जेरो लेभलमा रहेछु र म अब जुन कुरा मैले प्राप्त गर्न खोज्दैछु त्यो म प्राप्त गरिरहेको छु कि म जुन कि युनिभर्सलसँग म कनेक्ट डे बाई डे हुँदैछु कि भन्ने मलाई फिल भएको छ। त्यो एक नम्बर भयो। र अर्को कुरा छ सर, यो ग्रिड नम्बर छ नि, लोसो ग्रिडकोमा चाहिँ नि यो मूलाङ्कन र भाग्याङ्कसँग कुरा गर्ने क्रममा चाहिँ नि मेरो यो हाम्रो 9वटामा चाहिँ नि मेरो एउटा चाहिँ नि मिसिङ छ, 8 नम्बर मिसिङ छ।
अरू चाहिँ नि मेरो सबै कम्प्लिट छ, जसमा चाहिँ नि मूलाङ्कनबाट 4 आयो र भाग्यांशबाट 6 आएर त्यो कम्प्लिट भएर ओन्ली 8 नम्बर चाहिँ मिसिङ भएको छ। यो चाहिँ मैले त्यो हजुरलाई भन्न खोजेको मात्र हो सर।
ल, एकदमै राम्रो नम्बर तपाईँको छ, तपाईँको नम्बर धेरै कम मिसिङ छ, यो सबभन्दा पहिला गुड न्युज। यदि तपाईँ कुनै फिजिकल सेसनमा आउनुभयो भने गुड न्युज दिनेको लागि हाम्रो एउटै कन्डिसन हुन्छ हैन, लड्डु लिएर आउनुपर्छ कम्तीमा आधा केजी, त तपाईँको पनि नाममा हामी दर्ता गरिहाल्यौँ। र अब तपाईँ धेरै बढी छैन, तपाईँ एडभान्स कोर्समा अलरेडी आइरहनु भएको छ। अब यो Missing नम्बरसँग एडभान्स लेभलमा रेमेडी कसरी गर्ने, कसरी यसको कम्बिनेसन परमुटेसन डिजाइन गर्ने, त्यसमा तपाईँ आफै मास्टर बन्नुहुन्छ।
Yes, sir.
र कम्तीमा 100 जनाको टार्गेट लक्ष्मी ढुङ्गेलजीको हुनुपर्छ, 100 जनाले मद्दत गर्ने।
Yes, sir.
100 जनाको तपाईँ डिजाइन गरिदिनु भयो भने तपाईँमा त्यो लेभलको कन्फिडेन्स र त्यो रिजल्ट जुन तपाईँ हेर्नुहुन्छ आफ्नो हातले डिजाइन गरेपछि पावर अटोमेटिक तपाईँको कहाँबाट कहाँ पुगिहाल्छ।
म त्यो गर्छु सर। मलाई त्यो नै फिल भएको छ कि मसँग भएको नलेज छ तर मैले त्यो स्पिड गर्न पाएको छैन, त त्यो नलेज ममा के छ भन्ने कुरा नै थाहा थिएन। जब कि संस्कार एकाडेमीमा आएँ नि तब मैले फिल गरेँ कि मसँग पनि केही छ, त्यो नलेज मैले स्पिड गर्नै पर्छ भन्ने त्यो फिल भएको छ सर।
100% हामी सबैसँग स्पेसल नलेज छ, हामी सबै एकदमै क्यापेबल छौँ, बस यसलाई अलिकति एक्सप्लोर गर्ने कुरामा हामीले स्ट्रङली अगाडि बढ्नुपर्छ। एकदमै खुसी लाग्यो तपाईँको यो लर्निङ र आफूलाई एक्सप्लोर गर्ने कुरामा यो डेडिकेसन छ। हामी सबैको साथ सहयोग तपाईँ सबैको लागि रहनेछ। Thank you so much Lakshmiji. Rabin Kumar Raiji, जय गुरुदेव, जय शिव शम्भु। रविनजी अनम्युट गर्नुहोस्।
हजुर नमस्कार गुरुदेव।
नमस्कार रविनजी।
गुरुदेव, अब क्लास त लिने भइयो नै, मैले एउटा मेरो सानो जिज्ञासा के हो भन्दाखेरि जस्तो अब जति पढ्दै गएँ त्यति इन्ट्रेस्टिङ भइरहेको छ। मैले बुझ्न खोजेको के हो भन्दा गुरुदेव, जस्तो मोबाइल न्युमेरोलोजी त सिक्ने भइयो, जस्तो न्युमेरोलोजी चाहिँ हामीले यो सिके पछाडि त्यो सिक्न आवश्यक हुन्छ कि हुँदैन गुरुदेव?
मोबाइल न्युमेरोलोजी कोर्स सकेको एक विक पछि प्रोफेसनल न्युमेरोलोजी स्टार्ट भइहाल्छ। त त्यो तपाईँले मोबाइल न्युमेरोलोजीको एरियामा मात्रै काम गर्नु छ भने न्युमेरोलोजीमा जानु पर्दैन, न्युमेरोलोजीको कम्प्लिट प्रोफेसनल लेभलमा। तर तपाईँ नम्बरको अझै मोबाइल न्युमेरोलोजी बाहेक पनि तपाईँ अन्य एरियामा यदि मास्टरी गर्न चाहनुहुन्छ भने त्यो न्युमेरोलोजीको अझै पनि अङ्क ज्योतिष यति मात्रै होइन नि कि 15 दिनमा यसलाई हामी कहानी समाप्त गरिदिन्छौँ। यो त मोबाइल न्युमेरोलोजीको पार्टमा तपाईँ मास्टर बन्नुहुन्छ, तर प्रोफेसनल न्युमेरोलोजी फेरि बेग्लै छ।
धन्यवाद गुरुदेव।
Thank you so much. हिजोको वेबिनारको रेकर्डिङ लिङ्क तपाईँहरूको ग्रुपमा आइसकेको छ। दीपक शर्माजी उहाँले यहाँ राख्दै हुनुहुन्छ कि हिजोको रेकर्डिङ कहाँ छ, त्यो कुरा तपाईँको त्यसमा आइसकेको छ। ओके, सो तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद गुरुदेव।
अब हामी एक्साइटमेन्टको साथ यस 2 दिनको फ्री वेबिनारलाई एन्जोय गऱ्यौँ। तपाईँ सबैले आफ्नो समय दिनुभयो, यसको लागि तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई स्पेसल thanks भन्दै फेरि पनि हामी धेरै चाँडै अन्य कोर्समा कनेक्ट हुनेछौँ, वेबिनारमा कनेक्ट हुनेछौँ। यति भन्दै तपाईँ सबैलाई आभार कृतज्ञता प्रकट गर्दै हामी यस म्युजिकलाई, यस सङलाई सुन्दै आजको प्लेटफर्मबाट हामी बिदा हुन्छौँ। Thank you so much. Happy happy रहनुहोस्, एन्जोय गर्नुहोस्। जय गुरुदेव, जय शिव शम्भु, जय महादेव।
जो भी चाहूं वो मैं पाऊं, जिंदगी में जीते जाऊं। चांद।